नमस्कार।
नमस्ते।
सेतो पार्टीले आज यो अवसर जुटाइदिएको छ हाम्रो लागि। नेपाली वामपन्थी आन्दोलनका अत्यन्त स्थापित अग्रज र भेटरान भनौँ न नेता कमरेड मोहनविक्रम सिंहसँग उहाँको भर्खरै प्रकाशित उपन्यास कामरेड जलजलालाई केन्द्रबिन्दु बनाएर आज हामी अलिकति साहित्यको, अलिकति यही उपन्यासका सन्दर्भहरूको र त्यससँग जोडिएर आउने नेपाली समाज, नेपालको राजनीति र अन्य पक्षहरूमा अलिकति कुराकानी गर्न चाहन्छौँ। कमरेडसँग यसरी भेट्न पाउँदा मलाई एकदम खुसी लागेको छ। सुरुमै मैले यहाँलाई एकदमै बधाई दिन चाहन्छु। एउटा 23 वर्षको साधनाबाट मलाई लाग्छ नेपाली वाङ्मयमा, खास गरेर फिक्सनमा, आख्यानमा एउटै भोल्युममा यति ठुलो उपन्यास चाहिँ अहिलेसम्म निस्किएको छैन होला जस्तो लाग्छ। यति बृहत 1320 पृष्ठको उपन्यास सार्वजनिक गर्नुभएकोमा यहाँलाई धेरै धेरै बधाई छ। अब अलिकति यसैबाट कुराकानी गर्दैछौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
23 वर्षदेखि लगातार लागेर यो पुस्तकलाई अन्तिम रूप दिएर प्रेसमा पठाइसकेपछि त्यति बेला चाहिँ एउटा लेखकको रूपमा कस्तो अनुभूति हुँदो रहेछ? एउटा भारी विषय जस्तो कि, एउटा मिसन पुरा गरेँ, एउटा सपना पुरा गरेँ भने जस्तो कि, अझै केही लेख्न बाँकी थियो कि, अझै हतार नगरे भए हुँदो रहेछ कि, कस्तो लाग्दो रहेछ एउटा लेखकको अनुभव? यति लामो साधनापछिको पुस्तक प्रकाशनको सङ्घारमा पुग्दाखेरिको अलिकति यहाँको अनुभव सुनौँ न।
आज सेतो पार्टीले यो संवादको जो आयोजना गरेको छ त्यसको लागि मैले सेतो पार्टीलाई धन्यवाद दिन्छु। फेरि यो मेरो लागि खुसीको कुरा हो। तपाईँ जस्तो नेपालको राजनीतिमा साथै साहित्यमा पनि राम्रो योगदान भएको मानिससँग मलाई कुरा गर्ने मौका मिलिरहेको छ। मेरो लागि यो पनि खुसीको कुरा हो कि यो उपन्यास एउटा पढेर सिद्ध्याएको भन्ने तपाईँको जब एउटा आयो फेसबुकमा, त्यसले मलाई धेरै खुसी लाग्यो। आज तपाईँसँग प्रत्यक्ष कुरा गर्न हुन पाएको छ, त्यो धेरै खुसीको कुरा हो। र जसो तपाईँले सोध्नु हो, मेरो 23 वर्षको यो जो साधना हो उपन्यासको लागि, वास्तवमा त्यो स्वयं लगातार अन्तर्द्वन्द्व, अनुभूति र विभिन्न प्रकारका उतार चढावका बिचबाट नै मैले लेख्ने कुरा गरेँ। त्यो सिद्धाउने भन्दा लेख्ने काममा नै मैले ठुलो आनन्दको अनुभूति गरेँ। किन्तु लेख्ने कामको सिलसिलामा त म धेरै प्रकारका स्थितिहरूबाट म जानु परेको थियो। त्यस सिलसिलामा कुनै बेला यात्रा, कुनै बेला अध्ययन, थुप्रै सामग्रीको अध्ययन गर्नुपऱ्यो, धेरै ठाउँको भ्रमण गर्नुपऱ्यो र कतिपय बेलामा कैयौँ लेखेका कैयौँ च्याप्टरहरू हटाउनु पऱ्यो, फेरि नयाँ थप्नु पऱ्यो। यो गर्दाखेरि यो सिद्धिने बेलाभन्दा त्यसको लेख्ने बेलामा जो लगातार एक प्रकारको द्वन्द्व, सङ्घर्ष र विभिन्न प्रकारका अनुभूतिहरूको बिचबाट जानु पऱ्यो, त्यो नै ठुलो आनन्दको विषय थियो। किन्तु त्यो आनन्द नभइकन म त्यो किताबमा लाग्न पनि सक्दैन थिएँ। किन त्यसले मलाई ऊर्जा दिएर अन्तमा सिद्धियो, एउटा परिणाममा गयो। तर जहाँ सिद्धियो त्यो पुस्तक मलाई सिद्धिएको जस्तै लागेको छैन। किन मैले जति त्यसमा लेख्न चाहन्थेँ, जति लेख्न चाहन्थेँ त्योभन्दा धेरै कम मैले लेखेको छु। एउटा दार्शनिक सिद्धान्त छ मार्क्सवादी लेनिनवादी दर्शनको, जुन सिद्धान्त मार्क्सले हेगलबाट लिएका हुन्। त्यसमा के छ भने उनले व्यक्ति र सारा संसारको बिचको जो सम्बन्ध हो त्यसमा चाहिँ धेरै प्रकाश हालेका छन् एउटा सिद्धान्तले। जस्तो त्यसले भन्छ, संसारका प्रत्येक व्यक्ति, प्रत्येक चिजहरू स्वतन्त्र हुँदैनन्, बेग्लै हुँदैनन्, सारा विश्वसँग जोडिएका हुन्छन्, उनीहरू अन्तर सम्बन्धित हुन्छन्।
अन्तर्सम्बन्धित हुन्छन्,
व्यक्ति विश्वसँग जोडिएको हुन्छ, विश्व व्यक्तिसँग जोडिएको हुन्छ, अन्त एक अर्कामा अन्तर्निहित हुन्छन्। उपन्यासको प्राकर्षणको सुरुमा नै मैले त्यही चिज सुरु गरेको छु। वास्तव उपन्यासको रचनाको प्रस्थान बिन्दु पनि त्यही नै भयो। किन त्यसको अर्थ के हो भने व्यक्ति सारा विश्वसँग जोडिएको छ। त्यसको अर्थ यो हुन्छ कि व्यक्तिलाई अध्ययन गर्नु पर्यो भने व्यक्तिलाई मात्र अध्ययन गरेर पुग्दैन, त्यो क्षेत्रको सम्पूर्ण विश्वसितको सम्बन्धलाई हेर्नु, त्यो परिप्रेक्ष्यमा हेर्नुपर्छ। त्यो प्रस्थान बिन्दुबाट सुरु गरेर उपन्यासमा त्यही किसिमबाट गएको छु। उपन्यासको सम्पूर्ण रचना बनावट स्वरूपले त्यो कुरा बताउँछ। र व्यक्तिको विषय अध्ययन गर्दाखेरि उसको त संसारसँग, विश्वसँग सयौँ प्रकारका अन्तर सम्बन्धहरू हुन्छन्।
हजुर हो।
त्यो सबैलाई खोल्दै जाने हो भने सारा विश्व नै व्यक्तिमा समावेश हुन्छ। अब यो चिज यो कैयौँ ठाउँमा प्रयोग भएको छ।
यहाँले सुरुमै पनि भन्नुभएको छ जलजलाको जुन चरित्र यहाँले निर्माण गर्नुभएको छ, जलजला नै विश्व र जलजलामा विश्व अन्तर्निहित छ, विश्व चाहिँ जलजलाको रूपमा प्रकट भएको छ। अझ त्यसलाई मूर्त रूप दिँदा, अझ त्यसलाई विशिष्टीकरण गर्दा समग्र महिला आन्दोलन नै जलजलामा प्रकट भएको छ, जलजला आफै महिला आन्दोलनमा प्रकट भएकी छन् भन्नुभएको छ। त्यो विषयमा हामी जान्छौँ नै। मैले अझै यसको रचना र यसको लेखन समाप्तिपछिको कुरा गर्छु। एउटा स्कुल अफ थट छ साहित्यमा, रोलाँ बार्थले सुरुमा भने जस्तो लाग्छ, पछि चाहिँ अब यो मिसेल फुकोहरू, खास गरेर यो उत्तराधुनिकतावादीहरूको एउटा सोच चाहिँ लेखिसकेपछि सृजना पाठक के अरे लेखकको हातमा रहँदैन, वस्तुतः लेखिसकेपछि लेखकको मृत्यु हुन्छ र त्यसपछि पाठक स्वतन्त्र हुन्छ त्यो पुस्तकबाट, त्यो लेखबाट, त्यो चाहिँ टेक्स्टबाट आफ्नो अर्थ लगाउनका लागि। त्यसो भएको हुनाले चाहिँ लेखक र सृजनाको बिचमा लेखिसकेपछि सम्बन्ध टुट्छ भन्ने पनि एउटा स्कुल अफ थट छ। यद्यपि प्रगतिवादले त्यो कुरा मान्दैन। यो लेखक र लेखनीको, स्रष्टा र सृजनाको बिचमा द्वन्द्वात्मक अन्तर्सम्बन्ध हुन्छ, त्यसलाई अलग गरेर हेर्ने कुरा राम्रो होइन। र पनि अब यति लामो तपस्यापछि भनौँ न एक किसिमले, त्यो ठुलो साधनापछि तपाईँले यो पुस्तक सार्वजनिक गर्नुभयो, एक खालको आत्मसन्तुष्टि त निसन्देह नै यहाँलाई भएको छ। सुरुमा अब धेरै भएको छैन, डेढ महिना जति मात्रै भयो होला बजारमा, मतलब सार्वजनिक भएको। सुरुका प्रतिक्रियाहरूले तपाईँलाई कस्तो अनुभूति दिएको छ? जसले पढ्नुभयो अथवा जसले कमसेकम हात लिनुभयो, किन्नुभयो, ती पाठकहरूको पहिलो प्रतिक्रिया, त्यसलाई साङ्गोपाङ्गो पढेर अलिकति समीक्षकको आँखाले अथवा गम्भीर पाठकको हैसियतले भन्ने क्रम अब सुरु होला। म अलि छिटो छिटो पढ्छु, मैले छिटो पढ्नेलाई पनि झन्डै एक हप्ता लाग्यो भनौँ न, भनिसकेपछि त्यो त क्रमशः आउला। तर सुरुको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ यति ठुलो प्रवर्तकाय सिर्जनापछि?
पहिलो कुरा त कुनै रचना लेखिसकेपछि त्यो पाठक र नै त्यो रचनाका पात्रहरू र लेखकको सम्बन्ध या रचना लेखकको सम्बन्ध टुट्छ भन्ने कुरा सत्य होइन। त्यो जस्तो मेरो उपन्यास सिद्धियो, मलाई यस्तो लाग्छ त्यहाँका प्रत्येक पात्रसँग अहिले पनि मेरो सम्बन्ध छ। त्यहाँ जुन पात्रहरू गठनको निर्माण गरेको छ, उदाहरणको लागि कामरेड गढवाले नै लिनुहोस्, कुमाउँको एउटा हुन्, तिनको त्यो चित्रण गरेको छ, उसको वास्तवमा एउटा बेग्लै प्रकारको व्यक्तित्व छ। त्यसै गरेर सुनन्दा नै लिनुहोस्, सुनन्दालाई खोज्नमा धेरैतिर मैले धेरै मिहिनेत गर्नु पऱ्यो, कुमाउँका धेरै ठाउँ घुम्नु पऱ्यो। कुमाउँका धेरै ठाउँबाट घुम्दा घुम्दा मैले त्यो उसमा दार्माको एउटा दाँजो गाउँमा उनलाई पाएँ। किन उनको म कैयौँ ठाउँ घुमेँ, कसरी लिने, के गर्ने, उनको चित्रण कसरी गर्ने भन्ने कुरा धेरै त्यो उ थियो। त्यस्तै अरू पनि धेरै पात्रहरू छन्। त्यस्तै योगमायाको कुरा गर्नुहोस्, योगमाया मेरो लागि उनी मृत पात्र होइनन्, उनी अहिले पनि जीवित छन्।
उनका जब यो बानी पढ्नुहुन्छ त्यसमा एउटा ठुलो दार्शनिकको रूपमा उनी देखा पर्छिन्। एउटा सन्यासी मात्र होइन, एउटा अध्यात्मवादी मात्र होइन। त्यस्तो प्रत्येक जलजला त भइ नै हालिन्। यसै प्रत्येक पात्रसँग अहिले पनि मेरो जीवित सम्बन्ध छ भन्ने मलाई लाग्छ। मलाई के लाग्छ भने यो उपन्यास सिद्धिएपछि अझ मलाई कैयौँ त्यो उपन्याससित समय कैयौँ कामहरू गर्ने मैले सोचिराखेको छु। कति आयु समय कति गर्न सक्छु त्यति मैले भन्न सक्दिनँ। त्यही पनि जस्तो त्यसको दार्शनिक पक्ष मैले भनेको छु, यो प्रेमको कथा हो, तर त्योभन्दा बढी एउटा दर्शन हो यो उपन्यास। त्यसको दार्शनिक पक्षलाई नै लिएर त्यसमा जुन विचारहरू कथा वस्तुहरूलाई पुरै हटाएर त्यसको दार्शनिक वैचारिक पक्षलाई मात्र लिएर एउटा किताब पनि मैले सोचिराखेको छु। त्यसै गरेर जस्तो हाम्रो अगाडि रामायण र महाभारत छन्, दुईवटा महाकाव्य हुन्। रामायणको कथा महाकाव्य सरल प्रकारको कथा हो। राजा रामको राज्याभिषेकको बेला हुन्छ, उनीलाई वनमा जानुपर्छ, सीताको अपहरण हुन्छ, बानर सेना बनाएर उनले लङ्कामा आक्रमण गर्छन्, रावणको हत्या हुन्छ, आएर चाहिँ फेरि राज्यारोहण गर्छन्। त महाभारत छ एउटा, महाभारत एउटा जटिल प्रकारको महाकाव्य हो। त्यसमा सैकडौँ प्रकारका विषयहरू समावेश छन्। त्यसमा एउटै कथा छैन, सैकडौँ प्रकारका कथा, प्रसङ्ग, दर्शन सबै चिजहरू त्यहाँ छन्, नीतिशास्त्र सबै समावेश छन्। अब त्यही प्रकारले कसै कसैले मलाई यो पनि एउटा प्रतिक्रिया दिए, यो उपन्यास उपन्यास जस्तो भएन, तपाईँले धेरै समावेश गर्नु। त वास्तवमा उपन्यास यस्तो एउटा विधा हो जसमा सारा संसार अटाउँछ। महाभारत जस्तो एउटा लामो कैयौँ विषयहरूको समावेश पनि हुनसक्छ। त्यसैले मैले अब त्यसमा त्यसको दार्शनिक पक्षलाई मात्र लिएर एउटा बेग्लै किताब लेख्ने योजना बनाएको छु। कथा प्रवाहहरू हटाइदिएँ, पात्रहरू हटाइदिएँ, दार्शनिक पक्ष मात्र हेर्ने हो भने त्यसमा एउटा सिँगै एउटा मैले जुन विचार जुन छ त्यो चाहिँ हुन्छ। त्यसबाट यो उपन्यास जीवनसित सम्बन्धित छ, हाम्रो आन्दोलनसित सम्बन्धित छ, कम्युनिस्ट आन्दोलनमा सम्बन्धित छ, यो संसारलाई बदल्ने आन्दोलनसँग सम्बन्धित छ। त्यसको सबभन्दा ठुलो पक्ष, मार्क्सवादी दर्शनको सबभन्दा ठुलो पक्ष के हो भने दृष्टिकोण हो। कम्युनिस्टहरू जो उसले समाज बदल्न भनेर लागेका छन्, परिवर्तन गर्नको लागि, उनीहरूको लागि उनीहरूले त्यसमा आफूलाई आत्मसात गर्नुपर्छ। एउटा दृष्टि, त्यस कारण यो उपन्यासले त्यो दृष्टिकोण दिने प्रयत्न गरेको छु। त्यस कारण मैले त्यो एउटा किताब तापेर त्यसमा त्यो गरेपछि अर्को एउटा मेरो योजना के छ भने यसका बेलैले पात्रहरूको मात्र पनि एउटा अलग गरेर एउटा बेग्लै प्रसङ्ग बेग्लै कथा जस्तो उ गरेँ। जस्तो गढवालको कुरा गरेँ एउटा बेग्लै प्रसङ्ग छ, योगमायाको गरेँ बेग्लै छ, सुनन्दाको बेग्लै छ, यसै गरी चन्द्रशेखर गढवालीको बेग्लै छ। यसै गरी हामी देख्छौँ यस्ता नेपालका जस्तो हामीले नेपालमा विद्या थापाको हामीले कुरा गरौँ, उनको बेग्लै प्रकारको व्यक्तित्व छ। किन उनले चाहिँ कसरी उनी एउटा समर्पित थिए, तर वैचारिक धरातल निम्न भएको हुनाले कसरी उनी शान्तिनो उसबाट पनि उनी प्रभावित भए, दिव्याको उसबाट उनको विचार बदल्ने, फेरि पछि जलिलाको मृत्यु हुन्छ, उनको फेरि भावना आउँछ, उनको पक्षमा जान्छ।
उतार चढाव आइरह्यो उनको जीवनमा।
यसो यसो बेला बेला किसिमको मैले चरित्र चित्रण गर्ने उनको प्रकाश हाल्ने प्रयत्न गरेँ। त्यसमा मेरो अर्को योजना छ, यी बेलै पात्रहरूको बेग्लै उ गर्ने, उपन्यासमा ठ्याक्क टिपेर बेग्लै। यसै
हाम्रो कामना छ यी सबै कुराहरू पुरा गर्न यहाँलाई पर्याप्त समय पनि होस् एकदम।
जहाँ त प्रतिक्रियाको कुराहरू हो।
हजुर हजुर,
मैले सुरुमा धेरै साथीको के भनेको छु भने यो ठुलो उपन्यास भयो, यसमा 200-300 पेजको उपन्यास भएको राम्रो हुन्थ्यो, तर यसको उ गर्दैन। फेरि यसकारण यसलाई धेरै मान्छेले पचाउँदैन पनि, बिग्रिएन पनि, यसको भन्ने धेरै मान्छेको सोचाइ थियो। त्यो उपन्यास निस्केपछि के भयो भने निस्कनुभन्दा पहिले धेरैले यसलाई अग्रिम बुकिङ गर्न थाले र अहिलेसम्म जति कैयौँ साथीले भने, कहीँ प्रकाशकहरूले भने, लेखकले पनि भने, कैयौँ किताबहरू हामी लेख्छौँ त्यसलाई बिक्री गर्नै गाह्रो पर्छ। र अहिलेसम्म हामीले 1000 छाप्ने भन्दाखेरि पनि धेरै मुस्किल भएको थियो, 500 छापौँ भन्ने कुरा थियो। पछि हामीले 2000 छाप्ने निर्णय गऱ्यौँ। 2000मा त केही दिनमा नै करिब 1000 प्रति त प्रकाशित हुनुभन्दा पहिले नै गयो। त्यसमा अहिलेसम्म 1500 कपी गइसकेका छन् र गर्दाखेरि अत्यन्त ठुलो मात्रामा साथीको यसप्रति उत्साह देखियो र कैयौँले पढि पनि राखेका छन्, कसैले सुरु गरेका छन्, कसैले पढिराखेका छन्। फेरि कतिपय ठाउँमा यसका विषयमा धेरै ऊ पनि भए, समीक्षा कार्यक्रम भयो, जस्तो धनगढीमा भयो, नेपालगञ्जमा भयो, चितवनमा भयो, अरू जस्तो तपाईँहरूले यहाँ अहिले गरिराख्नु भएको छ। यसमा यो साथीको प्रतिक्रिया अत्यन्त उत्साहप्रद र सकारात्मक रह्यो। किनभने ठुलो भयो किताब, तर अर्को कुरा चाहिँ ठुलाले यसले आफै आफ्नो महत्त्व प्रकट गर्दछ, त्यसले आफै त्यसप्रति आकर्षण हुन्छ। जस्तो ठुलो हुन्छ, जुन कुनै चिज ठुलो हुन्छ भने त्यसमा बढी गुरुत्वाकर्षण पनि हुन्छ, बढी आकर्षण हुन्छ। त्यो चिज यसमा नै भइरहेको छ। त्यस कारण यो पाठकहरूको जो प्रतिक्रिया भएको छ त्यो धेरै सन्तोष लागेको छ, धेरै उत्साह लागेको छ। त्यो अरू किताब यस सम्बन्धी अरू किताबहरू पुरा गर्नको लागि मलाई झन् एउटा उत्साह दिएको छ।
एकदमै खुसीको कुरा हो यो। अब निसन्देह पुस्तक पढ्दै जाँदा अब साहित्यको एउटा पाठकको हिसाबले म आफै पनि कतिपय ठाउँमा दुविधामा परेँ। यो उपन्यासको एउटा जुन स्थापित परिभाषा छ त्यो परिभाषाभित्र पर्छ कि पर्दैन, किनभने उपन्यासको सबैभन्दा मुख्य पक्ष भनेको त्यसको कथानक हो, त्यसको चाहिँ आख्यान हो। कैयौँ ठाउँमा लेखकका विचारहरूले त्यो एक किसिमले ओभरलोडेड जस्तो पनि छ। तर अर्को हिसाबले पनि मैले सोचेँ, कमरेड मोहनविक्रम सिंह आफै एउटा स्कुल अफ थटको मान्छे, आफै एउटा स्कुल जस्तो हुनुहुन्छ तपाईँ। यत्रो दीर्घ जीवनका आफ्ना सबै अनुभवहरूलाई, सिकाइहरूलाई एक किसिमले भन्ने हो भने संश्लेषित रूपमा त्यहाँ तपाईँले राख्नु भएको छ। तपाईँले यसभन्दा अगाडि लेखेका प्राय सबै पुस्तकहरूको कुनै न कुनै सार, त्यसको कुनै न कुनै सन्देश चाहिँ तपाईँले त्यसमा राख्नु भएको छ। अब हेर्दा त्यसलाई अलिकति सबै चिज एकै ठाउँमा राखिएको, औपन्यासिक ढाँचाबाट अलिकति त्यस फ्रेमभित्र नअटाएको, आख्यान कम बोकेको, विचार बढी बोकेको पनि भन्न सकिएला। तर गम्भीर पाठकहरूको लागि यसले एउटा मजा पनि दिन्छ। त्यहाँ सबै चिज छ, दर्शन छ, इतिहास छ, संस्कृति छ, खगोल छ, भूगोल छ, विज्ञान छ, मिथ छ, प्रेम छ, वियोग छ, यी सबै कुराहरू छन्। धैर्यवान पाठकले चाहिँ त्यो पुस्तकभित्र पसेर धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ ग्रहण निश्चय नै गर्न सक्छ। अब अलिकति पुस्तकभित्रै पसौँ। यहाँले अघि पनि भन्नुभयो कि हेगेलको द्वन्द्ववाद जसलाई मार्क्सले एउटा नयाँ उचाइमा उठाए, त्यसले व्यष्टि र समष्टिको कुरा गर्छ। तपाईँले जलजला एउटा व्यष्टिलाई एउटा समष्टिमा उठाउने प्रयास गर्नुभएको छ, जसभित्र चाहिँ केही केही बडो रमाइलो लाग्यो मलाई। खास गरी केही चिजहरू त मेरै निम्ति पनि एकदमै नयाँ कुरा थियो। तपाईँले योगमायाको जलसमाधिलाई भारतको चित्तौडमा त्यहाँका महिलाहरूले गरेको सामूहिक आत्मदाह, जौहर भन्छ क्यारे त्यसलाई, त्योसँग जोड्नु भएको छ। त्यो चाहिँ मैले अलिअलि पढेको थिएँ, त्यसको एउटा फिल्म पनि हेरेको थिएँ मैले। तर त्यो युनानमा जलुङ्गो या जलुङ्गो के छ, त्यो पहाडमा महिलाहरूले विदेशी अतिक्रमणकारीहरूसँग प्रतिरोध गर्दै अब अन्तिममा उनीहरूको हात पर्नुभन्दा बच्चा पनि को पनि मृत्यु होस्, आफ्नो पनि मृत्यु होस्, तर उनीहरूको हातमा चाहिँ जीवितै पर्नुहुन्न भनेर त्यत्रो डाँडाबाट भिरबाट हाम फालेको कथा पनि छ। एकदमै मर्मस्पर्शी पनि छ। अर्थात् जलजलालाई एउटा केन्द्रीय पात्र बनाएर यहाँले चाहिँ समग्र महिला आन्दोलनको, त्यसको रूपान्तरणको र त्यसमार्फत कम्युनिस्ट मुभमेन्टको समेत पनि कुराहरू उठाउनु भएको छ। मलाई एउटा केही जिज्ञासाहरू पनि छन्, केही मेरा प्रतिक्रियाहरू पनि छन्, त्यसमा म क्रमशः राख्दै जान्छु। उपन्यासको केन्द्रीय पात्र जलजला, जसको आयु असाध्यै छोटो छ, जससँग तपाईँको एकदम भावनात्मक सम्बन्ध पनि छ, जसलाई तपाईँले जस्ताको तस्तै इमान्दारीपूर्वक राख्नु पनि भएको छ। चिठीहरू, डायरीहरू मार्फत त्यो के थियो धेरै मान्छेहरूको निम्ति अलिकति रहस्य कौतूहलको विषयलाई पनि तपाईँले इमान्दारीपूर्वक अगाडि सार्नु भएको छ। त्यससँग जोडिएका केही प्रसङ्गमा म आउँला। तर उपन्यासको बनौट हेर्दाखेरि अब सुनन्दा एउटा महत्त्वपूर्ण पात्र छन्, जसले हामीलाई सिङ्गो उपन्यासभरि घुमाउँछिन्। यस्तो लाग्छ कि महाभारतको सञ्जयले त्यो कुरुक्षेत्रको वर्णन गरे जस्तै सुनन्दाको वरिपरि चाहिँ सुनन्दाले कथालाई चाहिँ उनले डोर्याएकी छन्। अलिकति चाहिँ जलजलाभन्दा सुनन्दा चाहिँ हाबी भएको जस्तो लागेन तपाईँलाई पछाडि समग्र उपन्यासको चाहिँ एउटा यो स्ट्रक्चर हेर्दाखेरि?
त्यसको प्राकथामा लेखिएको छ, जस्तो जलजला पछि सुनन्दाको विषयमा दिएको छ। यो लेखिएको छ कि सुनन्दा बिना उपन्यासको गति अगाडि बढ्नै सक्दैन र त्यसको लागि सुनन्दा कोमाबाट आउँछन् र त्यसको अन्तमा पनि, उपन्यासको अन्तमा पनि त्यही एउटा देखाइएको छ। उनी आखिरमा जलजलामा नै उनको रूपान्तर हुन्छ र यसरी यो जलजला त्यो सुनन्दालाई तयार पार्न पनि धेरै मिहिनेत गर्नु परेको छ। उनको उसको बालकालदेखिको कुरा, तेनाली मेला, पर्वतारोहण, अनि त्यो उसमा त्यसै गरेर कौसानी आश्रम
घरबाट विद्रोह गरेर निस्केका कुरादेखि लिएर
विद्रोहको कुरा, यी सबै सम्पूर्ण। अनि त्यसपछि नेपाल भ्रमण, अनि जेलमा गएर उनको मास्टर ल्याउनु पऱ्यो, नेपालको जेलमा गएपछि त्यसपछि उनको आकर्षण क्रमशः उनी गान्धीबाट ऊ बन्छन्। त्यसमा यो हामीले संसारमा एउटा आम रूपमा कम्युनिस्टमा मात्र होइन, आम मानव समाजमा नै सबै सम्पूर्ण जनतामा नै जुन उच्च प्रकारको दृष्टिकोणको निर्माण गर्नुपर्ने आवश्यकता हो, त्यो प्रक्रियाबाट उनी सुरुदेखि गएकी छन् र त्यसरी उनलाई त्यसरी तयार पार्ने प्रयत्न गरेको छ, जसबाट कि उनी जलजलाको उसमा स्तरमा उनले आफूलाई परिणत गर्न सकिन्।
मार्क्सवादी बनेको
किन जलजला त्यो स्तरमा थिइन्, उनको जस्तो एउटा सम्पूर्ण व्यक्तित्वले उनको सानैदेखिको जस्तो चितवनदेखिको उनको व्यक्तित्वको चित्रण गरिएको छ। त्यसै गरेर उनको जस्तो थबाङ जाने बेलामा नै भन्नुहोस्, उनले जुन प्रकारको विचार पर्छ त्यो भूमिगत कालमा पञ्चायतमा त्यो वास्तविक घटना हो। भूमिगत कालमा एउटा पञ्चायत धेरै साथीहरूलाई त्यहाँ जाने भनेका उनीहरूले अस्वीकार गरेका थिए, तर उनी तुरन्तै त्यसको लागि तयार हुन्छन्। त्यस्तै के देखाउँछ भने सुरुमा नै उनको उच्च प्रकारको स्पिड, दृष्टिकोण, साहस, आत्मनिर्भर भएको कुरा देखिन्छ, जो अन्त्यमा उपन्यासमा गएर महिला आन्दोलनको प्रतीक बन्न जान्छन् उनी। त्यसै यसै सुनन्दालाई त्यस रूपमा देखाइएको छ। फेरि एउटा वास्तविक घटना के हो भने सुनन्दा जलजलाको त दुःखद अन्त हुन्छ, मृत्यु हुन्छ। अब त्यहीँ पनि उपन्यास दिन सक्थ्यो, तर त्यसलाई एउटा त्यो जस्तो कि भनौँ हामीले उसमा देखेका छौँ, जस्तो महादेव र पार्वतीको कथामा, पार्वतीको कथामा यो सतीको दुःखद मृत्यु हुन्छ, आत्मदाह गर्छन् उनले दक्ष प्रजापतिको यज्ञमा गएर, तर त्यो अन्त त्यहाँ हुँदैन उनको। उनी फेरि त्यहाँ फेरि उनी पार्वती भएर जन्मिन्छन्, फेरि एउटा महादेवसँग उनको बिहा हुन्छ।
पार्वतीको रूपमा चाहिँ उनी नयाँ ढङ्गले आउँछन्।
यसो दुःखद जो अन्त छ सुखद उसमा बदलिएको छ। त्यो उपन्यासले मा पनि त्यही गरेको छ। जल्लाको मृत्यु हुन्छ, त्यो मृत्युलाई जो सुखद दुःखद रूपमा, जो ट्रेजिकको रूपमा उनको जो अन्त भएको छ त्यसलाई फेरि सुखद रूपमा उ गर्नलाई सुनन्दा अगाडि आउँछन्। यसरी यो सम्पूर्ण रूपमा जलजलाकै रूपमा उनलाई विकास गर्ने प्रयत्न गरेको छ। एउटा गान्धीवादी कुमाउँकी एउटा सामान्य चौका युवती, त्यसलाई त्यस रूपमा लैजान। त्यसरी उपन्यासमा जस्तो तपाईँले भन्नुभयो सारा उपन्यास सुरुदेखि अन्तसम्म सुनन्दा नै रहन्छन्, जलजला रहँदैनन्, योगमाया रहँदैनन्, गढवाली रहँदैनन्, अरू कोही पनि रहँदैन। अब जहाँ त अजितको भूमिका अत्यन्त गौण छ त्यसमा। तपाईँले वास्तवमा हेर्नु त अजित र जलजलाको कुनै सम्बन्ध नै त्यहाँ हुँदैन भनेको पहिलो एउटा च्याप्टरमा उनीहरूको भेट हुन्छ, त्यो बाहेक उपन्यासमा कहीँ पनि भेट हुँदैन।
केही पत्राचार छन् बस त्यतिमा, केही पत्राचारहरू छन् त्यति मात्रै हो।
चर्चा त्यति हो, चर्चा हुन्छ, परिचर्चा हुन्छ, सारा हुन्छ। उपन्यासको पहिलो परिच्छेदमा पछि उनको कहीँ पनि भेट हुँदैन। त्यसरी यसरी उनीमा त्यहाँ देख्छौँ अजित र जलजलाको भूमिका अत्यन्त नगण्य छ, त्यहाँ बढी भूमिका सुनन्दाको नै छ। तर उनले त्यो कथा प्रवाह जो छ त्यसलाई अगाडि बढाउने प्रयत्न गरेका छन्, त्यस रूपमा उनको महत्त्व छ त्यो। तर त्यसको अन्त्यमा त्यो सबै प्रक्रियाको अन्त कहाँ हुन्छ, उनको जलजलामा रूपान्तर हुन्छ। र त्यसका त्यस अर्थमा नै सुनन्दा बिना यो उपन्यासको गति अगाडि बढ्न सक्दैन भन्ने कुरा त्यो उल्लेख गरिएको।
जलजलाकै वरिपरि आउँ। जस्तो जलजला र अजितको प्रेम सम्बन्ध असाध्यै असाध्यै गहिरो देखिन्छ। तिन चार ठाउँमा पढ्दै जाँदा मलाई असाध्यै छोएका प्रसङ्गहरू पनि छन्। एकचोटि जलजला एक खालको तन्द्रामा भनौँ अनि अन्तरिक्ष विचरण गर्छिन्। लेखकले सिङ्गो युनिभर्सको चित्र देखाउनु भएको छ। मङ्गल ग्रहमा पुगिसकेपछि हिउँ हिउँ देखिसकेपछि त्यति बेला चाहिँ अजितको खुब सम्झना आउँछ। त्यहाँ मनोवाद भएको पनि देखाउनुहुन्छ तपाईँले।
कि आहा यहीँ घर बनाउनु पाए। अजितले भन्छ कि हिउँमा घर बनाउने, हिउँको घर बनाउने, भनेपछि हिउँको घर बनाउने, संसारभरका शोषित पीडितलाई यहीँ ल्याउने, हामीले सोचेको संसार चाहिँ यहीँ मङ्गल ग्रहमै खडा गर्ने अथवा यहीँ अन्तरिक्षमै खडा गर्ने, त्यो भावनाको प्रेम भावनाको एउटा उत्कर्ष जस्तो देखिन्छ त्यहाँनिर। या दिल्लीमा बस दुर्घटनामा चाहिँ जलजलाको मृत्यु भइसकेपछि दाह संस्कार गरेर फर्किँदाखेरि अजितले जे डायरी लेखेको छ त्यो डायरीमा पीडाको एकदम उत्कर्ष तपाईँले देखाउनु भएको छ कि वास्तवमा दाह संस्कार त जलजलाको भएन, दाह संस्कार त मेरो पो भयो त भने जस्तो, अब सूर्यास्त डाँडामा भएन, मेरो जीवनकै सूर्यास्त भयो जस्तो असाध्यै आहत भएको देखिन्छ। त्यसले गर्दा असाध्यै भावनात्मक रूपले उनीहरू नजिक रहेको देखिन्छ। यससँग जोडिएका केही प्रश्नहरू छन्, जस्तो त्यहाँ दुवैजनाले, जलजला पनि र अजित दुवैले आफ्नो प्रेम चाहिँ प्रचलित नैतिकताको कसीमा, पार्टीको अनुशासनको कसीमा या प्रचलित अभ्यासको कसीमा चाहिँ उनीहरू आफैलाई पनि त्यो कुरालाई जस्टिफाई गर्नको निम्ति उनीहरूले सकिरहेका छैनन्। एक ठाउँमा अजितले भन्छ, मैले वास्तवमा चाहिँ मेरो पत्नीलाई, बच्चा बच्चीहरूलाई माया दिन सकिनँ, अब माया गर्न खोजेको माया चाहिँ लाग भनेर लाग्दो रहेनछ, यस्तै केही छ उसको भनाइ होइन। अनि जलजला स्वयं पनि मैले ठिक गर्दैछु कि बेठिक गर्दैछु कि, एक खालको दुई विधा, नैतिकता र परम्परागत अभ्यास, पार्टी अनुशासन, पार्टीबाट त कारबाहीमै परेका छन् दुवैजना होइन। अनि त्यो प्रश्न अनुत्तरित नै छ। त्यस प्रश्नको जवाफ अब जलजलाले दिनै पाइनन्, किनभने उनको असमयमै दुर्घटना भयो। अझै जीवित छ तर उसले त्यसको जवाफ दिँदैन। त्यो जवाफ नदिँदै एउटा एक किसिमले नाटकीय जस्तो नै लाग्छ जलजलाको दोहोरीमा चाहिँ सुनन्दा र अजितको भेट हुने कुरा, र यति सहजै त्यो विवाह चाहिँ प्रेम के अरे त्यो भेट र त्यो प्रेम चाहिँ यति छिटो विवाहमा परिणत हुन्छ जसलाई सिङ्गो पार्टीले इन्डोर्स गर्छ। त्यहाँनिर चाहिँ मैले एउटा ग्याप देख्छु। जस्तो जलजलाले उठाइरहेका प्रश्नहरू या खुद अजितको मनमा पनि उठिरहेका प्रश्नहरू, ती त्यहाँ पुग्दाखेरि ती प्रश्नहरू असान्दर्भिक भइसकेका थिए कि अथवा ती कुरा पुराना भएर अनि अजित र सुनन्दाको विवाह भयो कि, विवाहलाई त सिङ्गो पार्टीले त्यहाँ सबै जे भनौँ न यथार्थ पात्रहरू पनि छन्, चित्रबहादुर केसी छन्, अरू छन्, अरू छन् गएर बोलेको देखिन्छ होइन। अब भनिसकेपछि त्यो त्यति बेला अजित र जलजलाको बिचमा पत्राचारमा उठाइएका ती प्रश्नहरू, नैतिकता एकातिर, अब स्वाभाविक रूपले हुने प्रेम सम्बन्ध अर्कोतिर, त्यो अन्तर्द्वन्द्व र पछाडि अजित र सुनन्दाको चाहिँ विवाह जुन सहज ढङ्गले भयो, यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ तपाईँले? अलिकति विरोधाभास देखिँदैन यसमा?
पहिलो कुरा त यो नैतिकता सम्बन्धी प्रश्नमा त्यो एउटा च्याप्टरमा सुनन्दा र जलजलाको वार्ता भएको छ, बनारसमा जो उनको भेट हुन्छ, त्यसमा सुनन्दाले नैतिकताका विभिन्न पक्षहरूमाथि उनले विश्लेषण गरेकी छन्। यो नैतिकता के हो भन्ने विषयमा उनी स्वयं दर्शनकी छात्रा थिइन् र स्वयं नीतिशास्त्र पनि उनको अध्ययनको विषय थियो र उनले भनेका छन् नैतिकता सम्बन्धी संसारमा धेरै मान्यताहरू छन्, धेरै मतभेद पनि छन्, विवादहरू पनि छन्। त्यसकारण के नैतिकता हो भन्ने विषयमा परम्परागत एउटा सोचाइ एक प्रकारको छ, बौद्धहरूको अर्को छ, विभिन्न पक्षहरूको अर्को छ, मार्क्सवादीहरूको अर्को छ। मार्क्सवादी दर्शनको अनुसार नैतिकता भन्ने कुरा सर्वप्रथम हाम्रा जीवनका जो उद्देश्यहरू छन्, क्रान्तिका जो उद्देश्यहरू छन्, संसार प्रगति गर्ने जो महान आन्दोलन छ त्यसप्रतिको आस्था, त्यसको निरन्तरता, त्यही नै एउटा मार्क्सवादी दर्शनको अनुसार नैतिकता हो। यसरी यो उनले त्यहाँ उनीलाई नैतिकता र अनैतिकतालाई त्यस रूपमा उनले उ गरेकी छन्। अब अर्को चिज जस्तो भनौँ हामीले त्यो उसमा पनि उ गरेकी छन्, जस्तो बनारसमा भेट हुँदाखेरि उसले जस्तो बनारसमा भेट हुँदाखेरि त्यहाँ आउँछ सुनन्दा र उनको वार्ता हुन्छ, जल्लाको मुखमा आँखामा आफ्नो विषय बचाउन चाहिँ केही असन्तोष प्रकट गरे जस्तो हुन्छ। उनीमाथि जुन प्रकार कारवाही गर्यो त्यहाँ, किनभने मार्क्सवादी दर्शनले त भन्छ जहाँ प्रेम छ त्यहाँ विवाह हुनुपर्छ र जहाँ चाहिँ एउटा प्रेम छैन भने त्यो विवाह सम्बन्ध विच्छेद नै हुनुपर्छ भनी एउटा उनको मार्क्सवादी दर्शनले इङ्ग्लिसको त्यो कुराहरू छ। त्यो त्यो उसमा चाहिँ उनलाई चाहिँ उनमा चाहिँ जुन प्रकारका उन अलिकति एक प्रकार प्रकट गर्छ उनले, मलाई उनको अलिकति असन्तोष भएको। ठिक त्यो कुरा कोर्टमा पनि बस्दाखेरि उनमा त्यो आउँछ, त्यो किन यो कारवाही गरेको, कारवाहीप्रति उनको विरोध छैन। अजितको पनि भनौँ, उनीहरूको पनि पार्टीले कारवाही गर्यो त्यसलाई स्वीकार गर्छन्, कारवाही गरे पनि आफ्नो पार्टीप्रतिको जिम्मेवारीलाई पुरा पुरा गर्ने प्रयत्न गर्छन्, त्यसबाट भाग्दैन उनको जस्तो सुकै अप्ठ्यारो स्थिति भए पनि। त्यसरी त्यसलाई नै उनीहरूले नैतिकताको उच्च रूपमा मान्छन्। यसले त्यहाँ के गर्छन्, यस प्रकारका असन्तोषको नैतिकता पक्षहरू त्यस सम्बन्धी विवादहरूलाई बारे सही दृष्टिकोण के हो भन्ने कुरामा सुनन्दाको त्यो बनारसमा जो कुराकानी हुन्छ त्यसमा पनि त्यहाँ उल्लेख गरिएको छ। उखरकोटमा जब अजित उनका काखमा सुतिरहेका हुन्छन् त्यस बेला उनको मनमा आउने अन्तर्द्वन्द्वहरूमा त्यो चिज प्रकट गरिएको छ। र तर यसरी के हुन्छ भने अन्तमा त्यो उसको जहाँ तक जलजला उसको जलजला मृत्युपछि जस्तो उनले त्यो डायरी पढ्छन् जो अजितको, त्यसपछि उनले के सोच्छन् भने उनको जीवनमा जो अभाव भएको छ जलजलाको मृत्युले त्यसलाई पुरा गर्नुपर्छ भन्ने सोच्छन्। त्यसो उनको त्यही टुटेको कडीलाई उनले जोत्ने प्रयत्न गरेका छन्। त्यस कारण सुनन्दा सम्पूर्ण उनको विकासको प्रक्रियाले प्रवाहले के देखाउँछ भने त्यो उनी बेग्लै होइनन्, उनी पुरै नै जलजला नै हुँदै गइरहेछन् भन्ने कुरा त्यसले सबैलाई देखाउँछ। त्यसैले उनी कथाको प्रवाह त्यसै सुरुमा सुनन्दा जलजला उसमा खोज्न जान्छन्, त्यसपछि आएर जलजलासँग भेट हुन्छ, त्यही क्रममा उनी कम्युनिस्ट बन्छन्। पछि जलजलाको जब मृत्यु हुन्छ उनी अर्कातिर जान्छ, उनी फेरि अजितलाई खोज्दै जान्छन्। कथाको दुईटा नै पक्ष हुन्थ्यो नि, एकपल्ट जलजला खोज्दै जान्छन् उनी कम्युनिस्ट बन्छन्, जलजलाको मृत्युपछि अजितलाई खोज्दै त्यो अजितलाई त्यो डायरी पढेदेखि नै त्यो उनप्रति एउटा भावनात्मक प्रकारको एउटा प्रेम बन्दै जान्छ। वास्तवमा त्यस प्रकारको भावना दृष्टिकोण उनको त्यो बेला पनि बन्छ। सुरुमा नै जब उनीहरूले अजितको लेख पढ्छन् कामरेड जलजला भन्ने, त्यसप्रति नै उनी गान्धीवादी हुन्, उनी तर कम्युनिस्ट हुन्, तर उनको त्यस प्रकारको उनी हिमालय नन्दादेवी कोसानीमा उनको भ्रमणको जो कुराहरू छन् त्यसपछि उनमा एक अज्ञात प्रकारको उनीप्रति एउटा भावना लगान पैदा हुन्छ। तर त्यसरी हामीले के देख्छौँ पछि त्यही चिज जलजलाको मृत्युपछि उनको अजितको डायरी पढेपछि त्यो गहिरो रूपमा जान्छ, उनी खोज्दै जो जान्छन् उनलाई चाहिँ विभिन्न जिल्लामा बनारस जान्छन्, गोरखपुर जान्छन्, प्युठान जान्छन्। त्यस्तो भने उनमा त्यो भित्र त्यो हो जस्तो उसले भन्छ नि, जस्तो भन्छ भ्यालेन्टिनाले जब उनीसँग भेट हुन्छ भ्यालेन्टिनाले भन्छन् मलाई एउटा कुरा थाहा छ भन्छन्। के कुरा थाहा छ? तपाईँको मनमा अजितप्रति प्रेम पैदा भएको छ। त्यो उनले त्यहाँ भन्छ। वास्तव त्यो वास्तविकता उनीभित्र अज्ञात रूपमा एउटा उसमा त्यो भावना पैदा हुँदै गर्छ। त्यसै यो उपन्यासले के देख्ने प्रयत्न गरेको छ, जलजला र सुनन्दा बेग्लै भएनन्, उनीहरू एउटै हुन्। जलजला सुनन्दा नै जलजला बन्दै जान्छन्। त्यस कारण त्यस आधारमा उनीहरूको विवाहको त्यो कुरा अगाडि आउँछ।
अब यसमा अब दुईटा प्रश्न फेरि पनि अनुत्तरित नै रहन्छन्। जस्तो सुरुमा चाहिँ सुनन्दाको मनमा अजितप्रति एकदम टुटेको मान्छेलाई म भएँ भने सहारा दिउँला, त्यो जलजला र अजितको जस्तो जुन लेभलको प्रेम थियो त्यो चाहिँ त्यो प्रेम होइन कि त्यस्तो अप्ठ्यारोमा परेको मान्छेलाई जलजलाले त्यत्रो माया गर्ने, आफूले जलजलालाई आइडल मानेको हुनाले जलजला आफ्नो आइडल जलजला, जलजलाको आइडल चाहिँ अजित भएको हुनाले त्यस्तो टुटेको मान्छेलाई मैले सहारा दिनु पाए राम्रो हुन्थ्यो। त्यहाँ प्रेमभन्दा पनि एक खालको चाहिँ मैले आँसु पुछिदिन्थेँ, मैले चाहिँ धर्मराउन लागेकोलाई चाहिँ एउटा लौरोको रूपमा काम गर्थेँ। प्रेम कम सहानुभूति बढी देखिन्छ, त्यो त आफ्नो ठाउँमा छँदैछ। मैले फेरि पनि जोड्न खोजेको कुरा के थियो भने जे प्रश्न अजित र जलजलाले टुङ्ग्याउन सकेनन्, टुङ्गिएन नि त, किनभने त्यो बिचमा पार्टीले कारबाही फिर्ता पनि गरेन। हुन त अब कहिलेकाहीँ पार्टीका निर्णयहरू र सत्य सधैँभरि एउटै नहुन पनि सक्छन्, कहिलेकाहीँ पार्टीका निर्णयहरू असत्य पनि बन्न सक्छन्, सत्य पछि कालक्रममा स्थापित पनि हुन सक्ला। त्यो एउटा कुरा होला। भनौँ न अब एक अवस्थामा यहाँले पुष्पलाललाई चर्को रूपमा आलोचना गर्नुभयो, पछि चाहिँ होइन त्यो शब्द चाहिँ प्रयोग गर्नु हुँदैन थियो, गद्दार भन्ने प्रयोग गर्नु हुँदैन थियो भन्ने पनि भन्नुभयो। भनेपछि सत्य पनि अब सापेक्ष पनि गतिशील पनि विषय हो। तैपनि सुनन्दाको विवाहसम्म आइपुग्दा, सुनन्दा र अजितको विवाह हुँदा जे प्रश्नले हिजो अजित र जलजलालाई चाहिँ अलग गर्यो, कारबाही नभएको भए उता केरलातिर चेन्नईतिर अझै जान नपरेको भए, उनीहरूको कार्यक्षेत्र एउटै भएको भए हुन सक्थ्यो, दुर्घटना नहुन्थ्यो पनि होला कि होइन। त्यो प्रश्न चाहिँ फेरि पनि तपाईँले उपन्यासमा अनुत्तरित नै राख्नु भएको छ भन्ने लाग्छ मलाई। भोलि पाठकहरूले यो विषयलाई उठाउलान्, खैर म अहिले त्यसमा जान चाहिनँ, तर यो एउटा महत्त्वपूर्ण प्रश्न हो, किनभने जे विषयलाई लिएर हिजो उनीहरूलाई कारवाही भयो त्यो प्रश्नहरू जहाँको त्यहीँ छन्, तर फेरि अर्को अवस्थामा गएर त्यो पनि एकदम छिटो छिटो विवाह भएको छ, जबकि उनीहरूले कुरा मात्रै सुनेका छन्, भेट त भएकै छैन। भेट भएको त केही हप्ताभित्रै उनीहरू एक किसिमले विवाह सम्बन्धमा बाँधिए। त्यसले गर्दाखेरि जलजलाको मनमा उठेका अथवा जलजलाहरूको बारेमा उठेका प्रश्नहरू ती चाहिँ अनुत्तरित नै छन्। भोलि तपाईँले कुनै बेला यसै विषयलाई लिएर अलग किताब लेख्नुभयो भने यसमा सविस्तार जानु भयो भनेदेखि चाहिँ त्यो पाठकहरूको लागि त्यसले एउटा नयाँ दृष्टिकोण दिन्छ भन्ने लाग्छ। अब दोस्रो अर्को मैले छलफल गर्न खोजेको चाहिँ यहाँले अथवा भनौँ न सुनन्दा मार्फत जर्मनी अथवा फ्रान्स, जर्मनी र तत्कालीन सोभियत सङ्घ त्यहाँ सुनन्दा पुगेकी छन्। जहाँ जाँदा पनि के देखिन्छ भनेदेखि अहिलेको सोभियत सङ्घ चाहिँ अब कम्युनिस्ट रहेन, त्यो समाजवादी रहेन, त्यो पुँजीवादमा गयो, पुँजीवाद पुनर्स्थापना भयो। जर्मनीमा पनि ठिक ढङ्गले चाहिँ अगाडि बढ्न सकेन मुभमेन्ट, हिटलरले दबायो, अरू जो छन् तिनीहरूले पनि ठिक ढङ्गले अगाडि बढाउन सकेनन्। अर्थात् सिङ्गो पुस्तकको एउटा निष्कर्ष चाहिँ देशको रूपमा कुनै पनि मुलुक अहिले समाजवादी छैनन् र स्थापित पार्टीहरू तिनीहरू चाहिँ चिनिया कम्युनिस्ट पार्टी भनौँ, रुसी कम्युनिस्ट पार्टी भनौँ, कोरियन, क्युबन, यी सबै तिनीहरूले चाहिँ पुँजीवादी बाटो अवलम्बन गरे भन्ने नै निष्कर्ष देखिन्छ। तर फेरि लेखकको एकदम बलियो सन्देश छ कि समाजवादको विजय त अनिवार्य छ, किनभने त्यो वैज्ञानिक सत्य हो। लेखकले सोभियत सङ्घमा किन पुँजीवाद पुनर्स्थापना भयो अथवा सोभियत सङ्घ किन टिक्न सकेन अथवा चीन किन टिक्न सकेन भन्ने खालको आफ्नै खालका न्यारेटिभहरू छन्। जति देशमा क्रान्ति हुन्छ ती क्रान्तिहरू असफलतामा गएर टुङ्गिने लेखकको परिभाषामा, फेरि पनि ती देशहरूमा चाहिँ सफलता त अवश्य आउँछ समाजवाद भन्ने कुरालाई चाहिँ भोलि पाठकहरूले कसरी लेलान्? तपाईँले एकजना लेखक र अलिकति यहाँनिर चाहिँ एउटा राजनीतिक नेताको हैसियतले पनि यो प्रश्न, किनभने त्यत्रो दुःख गरेर समाजवाद स्थापना भयो, दोस्रो विश्वयुद्धमा त्यत्रो करोडौँ सोभियत नागरिकहरूले बलिदान दिएर हिटलरको आक्रमणबाट सोभियत सङ्घलाई जोगाए, तर समाजवाद जोगिएन। चीनमा पनि समाजवाद जोगिएन। तपाईँको परिभाषा अनुसार समाजवादको भविष्य छ भन्ने कुरामा चाहिँ एकछिन उपन्यासबाट बाहिर हटेर या उपन्याससँगै जोडेर जसरी तपाईँले जवाफ दिनुभए पनि हुन्छ। असहमत हुने बित्तिकै त्यहाँ ठ्याक्कै पुँजीवाद आइसक्यो अथवा तिनीहरू संशोधनवादी नै भइसके, पुँजीवादी भइसके भन्ने आफ्नो निष्कर्षमा त्यसलाई कहीँ कतै रिभ्यू गर्नुपर्छ भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई अहिले?
यो कम्युनिस्ट आन्दोलन त्यहाँ समाजवादी व्यवस्थाको पतन या त्यसको भविष्यबारे अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा नै बेला बेलै धारणा छन्, धेरै विवाद छन्, मतभेदहरू छन्। अब त्यसमा त्यो उपन्यासको त्यसमा आफ्नै एउटा धारणा छन्। मुख्य त्यसले दुईटा कडीमा जोड दिएको छ। एउटा कडी के हो भने एउटा जो समाजको विकास क्रम हो, खास गरेर पुँजीवादको जो विकास क्रम हो, त्यसको इतिहासको सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको के हो भने त्यसले व्यक्तिगत प्रकारको उत्पादन प्रणालीलाई झन् झन् ठुलो पैमानामा सामाजिक रूप दिँदै जान्छ। पुँजीवादको सबभन्दा ठुलो इतिहासमा उसको सबभन्दा ठुलो योगदान भनेको त्यही हो। मार्क्सको निष्कर्ष पनि त्यही हो, क्यापिटलको निष्कर्ष पनि त्यही हो। त्यसले यो उद्योगहरूलाई, पुँजीवादले जो उत्पादन शक्तिहरूलाई सामाजिक रूप दिन्छ, त्यसका बिचबाट नै यो समाजवादको आधार तयार हुन्छ।
त्यसले उत्पन्न प्रणाली ठुलो सामाजिक रूप दिन्छ। त्यही कारणले ठुलो पैमानामा सर्वहारा शक्ति एउटा त्यहाँ तयार हुन्छ। एउटा पक्ष त्यो हो। दोस्रो, तर त्यस्तो हुँदा भौतिक रूपमा त्यस्तो हुँदाहुँदै पनि सांस्कृतिक रूपमा जुन कमीहरू हुन्छन् त्यसले समाजवादको विकासमा फेरि एउटा नकारात्मक असर पार्छ। त्यो दृष्टिकोणको असर मार्क्सवादले यो कुरामा जोड दिन्छ कि मानिसहरूको दृष्टिकोण, कम्युनिस्टहरूको दृष्टिकोण बढीभन्दा बढी सर्वाकरण हुँदै जानुपर्छ, व्यक्ति स्वार्थबाट त्यो माथि उठ्दै जानुपर्छ। खास गरी कम्युनिस्टहरू व्यक्तिवादी भयो भने उनको पतन सुरु हुन्छ त्यही बिन्दुबाट। सामाजिक एउटा उद्देश्यको लागि, पार्टी र क्रान्तिको उद्देश्यको लागि समर्पणको भावना हुनुपर्छ, त्यागको भावना हुनुपर्छ। त्यो अहिले हामीले के देखाएको छ भने त्यो कडी टुट्दै गएको छ। विश्व स्तरमा पनि कम्युनिस्ट आन्दोलन पनि त्यो कडी टुट्दै गएको छ। जस्तो हामीले रुसको कुरा गरौँ, पुटिनहरू पहिलेका कार्यकर्ताहरू थिए पार्टीका,
बोरिस येल्सिन पनि कार्यकर्तै थियो।
त्यो उनीहरू गएर के हुन्छन्, उनीहरूको बढी अब ध्यान कतातिर जान्छ, व्यक्ति सम्पत्तितिर जान्छ। उनी संसारको एउटा ठुलो धनी व्यक्तिमा उनी परिणत हुन्छन्। त्यहाँका जो सार्वजनिक क्षेत्रमा भएका जो उद्योगहरू थिए, राष्ट्रिय उद्योगहरू या कलेक्टिभ खेतीहरू, ती सबै पनि के हुँदै जान्छन्, त्यसमा व्यक्तिगत उसमा स्वार्थको घेरामा उनी फस्दै जान्छन्। त्यसको सबै उद्योगहरू कल कारखानाहरूमा व्यक्तिगत निजीकरण एउटा हुँदै जान्छ। त्यही कारणले संसारमा कम्युनिस्ट आन्दोलनको पतन भयो। अन्य देशहरूमा पनि कम्युनिस्टहरूमा त्यही कारणले पतन हुँदै गयो, किन व्यक्ति बढी व्यक्तिवादी हुँदै गए, सम्पत्ति जम्मा गर्ने कुरा आएको। त्यसकारण यसलाई चाहिँ त्यसको समाधान के, त्यसले उपन्यासमा कम्युनिस्ट आन्दोलनको किन पतन भयो भनेर एउटा बेग्लै पक्षहरू छन्, त्यसमा समीक्षा गर्ने प्रयत्न गरे। त्यसको यो भौतिक रूपमा आधार तयार हुँदै गएको छ, पुँजीवादले त्यसलाई रोक्न सक्दैन। तर जो सांस्कृतिक रूपमा, जो वैचारिक रूपमा, जो एउटा दृष्टिकोणमा जो कमी हुँदै आएको छ, पतन हुँदै गएको छ, त्यस्तै गरी कम्युनिस्ट आन्दोलनलाई कमजोर पारेको छ। त्यस्तो त्यो दृष्टिकोणमा मान्छे उठाउनुपर्छ भन्ने कुरामा जोड दिएको छ। यो कम्युनिस्ट आन्दोलनको कुरा भयो। वास्तवमा अन्तमा समाज त्यही दिशातिर एउटा विकास गर्दै जान्छ भन्ने नै उपन्यासको ऊ हो। जस्तो भनौँ, यो व्यक्तिगत स्वार्थलाई छाडेर अरूको हितमा आफूलाई त्याग्नु, बलिदान गर्नु, यो एकदम काल्पनिक कुरा मात्र होइन। त्यसैले त्यो उपन्यासले आमाको मायामा जोड दिएको छ। आमाको माया संसारको त्यो श्रेष्ठ गुण हो, जसले आफ्नो सन्तानको लागि आफूलाई सम्पूर्ण रूपमा समर्पण गर्छन्। सानै केटकेटीदेखि नै, गर्भावस्थादेखि नै कुनै दुःख कष्ट के पनि भन्दैनन्। त्यसकारण त्यो आमाको मायालाई एउटा विश्वलाई आमा माया हामीले बनाइदिनुपर्छ। यो काल्पनिक कुरा जस्तो देखिन्छ, तर समाजको विकास त्यही दिशामा गएको छ। किनभने मान्छेहरू, कैयौँ मान्छेहरू जो बढी बढी व्यक्तिवादी हुन्छन्, पहिले पछाडिको समाजमा बढी सामाजिक दृष्टिकोणको विकास पनि भइरहेको छ। सामाजिक सेवा यता बाटो पुल यता सामाजिक सेवामा कैयौँ गरिरहेका हुन्छन्। कैयौँले चाहिँ राजनीतिक रूपमा यो कम्युनिस्ट पार्टीमा प्रवेश गरेर आफूलाई त्यस रूपमा अगाडि बढ्नु, यसै यो दृष्टिकोणको चेतनाको साथसाथै यो विकास हुँदै जान्छ भनेर त्यस किसिमबाट हामीले एउटा समाजको एउटा हामीले त्यो आशा हामीले प्रकट गरेका छौँ। उपन्यासले त्यो आशा प्रकट गरेको छ र त्यस कारण त्यसप्रति उपन्यासले यो सामाजिककरणले, उत्पादनका शक्तिहरूको सामाजिककरणले सामाजिक आधार तयार पार्छ, उनीहरूलाई नजिक ल्याउँछ, त्यस क्रममा उनको दृष्टिकोण विकास हुन्छ। तर त्यसका साथसाथै हामीले देख्छौँ युरोपमा भन्नु, कहीँ अमेरिकामा भन्नुहोस्, त्यहाँ चाहिँ एउटा जुन मजदुर वर्गमा उसमा सर्वहारा देशको हुनुको साथमा पुँजीवादी दृष्टिकोणको विकास हुँदै गएको छ। र कतिपय पार्टीहरूले त जस्तो अमेरिकामा भन्न थालेका छन् कि यो त्यहाँको कम्युनिस्ट पार्टीहरूले एउटा जो सर्वहारा वर्ग हो त्यो चाहिँ एउटा चाहिँ त्यसको पुँजीवादीकरण हुँदै गएको छ। र स्वयं लेनिनले पनि त्यही भने, जो चाहिँ कुलीनतन्त्र मजदुर वर्गमा कुलीनतन्त्रको विकास हुँदै गएको छ, यसले गरेर अनि अर्थवादी हुँदै गएका छन्। यसरी कम्युनिस्ट आन्दोलन त्यसरी बिग्रिँदै गएको छ भन्नु यसको यो एउटा ठुलो जिम्मेवारी अहिले आएको छ। यस कारण यो सांस्कृतिक एउटा सङ्घर्ष गर्ने, त्यसबाट दृष्टिकोणको विकासमा जोड दिने र उपन्यासले त्यो कुरामा उपन्यासमा मुख्य दार्शनिक पक्ष भनेको त्यही हो। त्यस प्रकारको भविष्य, त्यस प्रकार दृष्टिकोणको विकास र यो भौतिक रूपमा तयार हुँदै गएको समाजवादी आधारलाई एउटा उच्च रूपमा बढाउनको लागि दृष्टिकोण नै अहिले सबभन्दा ठुलो बाधा बनेको छ। उपन्यासको मुख्य जोड त्यसमा छ र उपन्यासका सबै पात्रहरूलाई तपाईँ हेर्नुभयो भने चाहे कामरेड गढवाली भन्नुहोस्, चाहे सुनन्दा भन्नु, चाहे जल्ला भन्नु, चाहे अजित भन्नु, यी सबैले त्यही किसिमबाट उनीहरूको निर्माण गर्ने प्रयत्न गरिएको छ।
समाजवादप्रतिको एउटा अटल विश्वास, अविचलित विश्वास र मार्क्सवादको वैज्ञानिकताप्रतिको यहाँको जुन सम्झौताहीन एउटा चाहिँ निष्ठा छ त्यो प्रशंसनीय नै छ। मैले खालि कहाँनिर जोड्न खोजेको भनेदेखि कम्युनिस्ट मुभमेन्टमा एउटा समस्या कस्तो रह्यो विगतमा भने अलिकति मतभिन्नता हुने बित्तिकै त्यसलाई एक खालको शत्रुतापूर्ण कितामा छुट्याइदिने, हरेक वैचारिक मतभिन्नतालाई या असहमतिलाई त्यसलाई चाहिँ दुई लाइनको सङ्घर्ष जस्तो ठान्ने, त्यसलाई वर्ग सङ्घर्षको प्रतिबिम्ब जस्तो ठान्ने र आफूसँग असहमत हुने बित्तिकै त्यो त प्रतिक्रियावादी वर्गको पो मान्छे हो, उसको पो पक्ष पोषण गरेको छ, कम्युनिस्ट आन्दोलनभित्र घुसपेट पो गरे हो, त्यसले उसले नेतृत्व लियो भनेदेखि त्यो पार्टी कम्युनिस्ट पार्टी नै रहेन अथवा त्यो देश समाजवादी नै रहेन भन्ने खालका सङ्कीर्णताहरू पनि हामीभित्र छन्। त्यसो भएको हुनाले यसले बेग्लै बहसको माग गर्ला, अहिले म त्यता जान चाहिनँ। मैले खालि यहाँले अब सोभियत सङ्घ त अहिले सोभियत सङ्घै रहेन, त्यसको बारेमा थप छलफल गर्नुपर्ने विषय पनि रहेन। यद्यपि इतिहासमा त्यत्रो ऐतिहासिक भूमिका खेलेर नाजीवादलाई परास्त गर्न, फाँसीवादलाई परास्त गर्न त्यत्रो बलिदान गरेर त्यत्रो सफलता प्राप्त गरेको देशको जुन ढङ्गको एउटा दुखान्त एउटा चाहिँ विघटन भयो, इतिहासकै एउटा बडो विवेचनीय विषय हो। यसका पछाडिका कारणहरूको खोजी गर्नुपर्छ। म अलिकति चाहिँ चिनको, भियतनामको, क्युबाको हकमा चाहिँ अलिक फरक ढङ्गले हेर्नुपर्छ भन्ने म ठान्दछु। हुन त यहाँले खास गरेर माओ सेतुङको निधन र त्यो चारजनाको समूहलाई गिरफ्तार गरिसकेपछि त्यसलाई चिनमा प्रतिक्रान्ति भएको घटनाको रूपमा लिनुभयो र त्यसपछि चिन चाहिँ समाजवादी रहेन भन्ने निष्कर्षमा पुग्नुभयो। तपाईँहरूको आफ्नो दृष्टिकोणप्रति मेरो केही भन्नु छैन। तर त्यस घटना पछाडि गएका 40-45 वर्षमा चिनले जुन एउटा युगान्तकारी फड्को मार्यो, अन्ततोगत्वा समाजवाद भनेको गरिबीबाट मुक्ति, आर्थिक विषमतालाई न्यून गर्दै जाने र जनताका जुन बेसिक कुराहरू हुन्, आवश्यकताहरू, उनीहरूका जैविक आवश्यकता, उनीहरूका सामाजिक आवश्यकता, बाँच्नको लागि खानु पर्यो जैविक आवश्यकताको कुरा होला, बस्नको लागि सेल्टर चाहियो जैविक आवश्यकताको कुरा होला, न्यानो कपडा चाहियो जैविक आवश्यकताको कुरा होला, मान्छे भइसकेपछि शिक्षा, स्वास्थ्य, सामाजिक सम्मान, यी कुराहरू जुन ढङ्गले चाहिँ अहिले चिनले, भियतनामले यति धेरै अप्ठ्याराका बिचमा पनि जे गरिरहेका छन् त्यसलाई कतिपय कुराहरूमा हाम्रा असहमति होलान्, तर ती समाजवादी देशहरू नै होइनन्, तिनीहरू त एकदम पुँजीवादमा परिणत भए भन्दा त्यसले एउटा बेग्लै ठाउँमा पुर्याउन सक्छ। त्यो हाम्रो आफ्नो आफ्नो विचारको कुरा भयो। मैले खालि यसमा धेरै छलफल गर्न चाहिरहेको छैन। अर्को एउटा मैले जोड्न खोजेको छु त्यहाँनिर भैरवा जेलको प्रसङ्ग आउँछ। जति बेला सुनन्दा पनि त्यहाँ जेलमा पर्छिन्, त्यहाँ जेलका राजबन्दीहरूसँग उनको भेट हुन्छ, अनि काठमाडौँ जेलमा पनि भेट हुन्छ। त्यहाँ चाहिँ लेखकले काङ्ग्रेसका थुप्रै जो राजबन्दीहरू छन्, काङ्ग्रेसको आन्दोलनमा लागेका अथवा भारतमा रहेर निर्वासनमा रहेर पनि आन्दोलन गरिरहेका काङ्ग्रेसका नेताहरूप्रति को तपाईँको चाहिँ एकदमै सकारात्मक विश्लेषण देखिन्छ। आफ्नै ढङ्गले उहाँहरू लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि लडिरहनु भएको छ। पुष्पलाल पनि ठ्याक्कै त्यही भन्नुहुन्थ्यो र एक्लै अहिले पञ्चायतलाई अन्त्य गर्ने हामीसँग सामर्थ्य विकास भइसकेका छैन, शक्ति सन्तुलन त्यहाँ पुगेको छैन। त्यसो भएको हुनाले पञ्चायत ढाल्ने अर्थमा, निरङ्कुश राजतन्त्र अन्त्य गर्ने अर्थमा चाहिँ संयुक्त जनआन्दोलन जरुरी छ उहाँले भन्नुभयो। त्यो कुरासँग तपाईँको असहमति थियो, त्यसबारेमा तपाईँले किताबै पनि लेख्नुभयो होइन। पछि चाहिँ शीर्षक चाहिँ त्यस्तो हुनु गलत थियो भनेर पछि तपाईँले त्यसलाई सच्याउनु पनि भयो। पछि 46 सालमा संयुक्त आन्दोलन नै भयो। यद्यपि त्यति बेला तपाईँहरू संयुक्त राष्ट्रिय जनआन्दोलनको नाउँमा बेग्लै ढङ्गले आन्दोलनरत हुनुहुन्थ्यो। पुस्तकमा कङ्ग्रेसले गरेको आन्दोलनप्रति त्यत्रो सद्भाव देखिन्छ। अहिले पछाडि फर्केर हेर्दा त्यो त करिब 40 वर्ष अगाडिको कुरा हो, 40-42 वर्ष। त्यति बेला पुष्पलालले चाहिँ कङ्ग्रेस र कम्युनिस्टहरू मिलेर संयुक्त आन्दोलन गरौँ भनेर त उहाँले त ठिकै कुरा गर्नुभएको रहेछ, अलिकति म बढी नै नेगेटिभ भएँ कि भन्ने अहिले पछाडि फर्केर हेर्दा तपाईँलाई कस्तो लाग्छ?
जबकि त्यहाँ जेलमा आएका अथवा बाहिर पनि भएका धेरै मान्छेहरूसँग चाहिँ को बारेमा कुरा गर्दाखेरि त्यो त्यति बेला तत्कालीन चौथो महाधिवेशन पार्टीको तर्फबाट आन्दोलनको क्रममा जेल परेका धेरै मान्छेहरूको चाहिँ कङ्ग्रेसको त्यो आन्दोलनप्रति सदाशय देखिन्छ, उहाँहरूलाई सकारात्मक ढङ्गले हेरेको देखिन्छ। त्यसको अर्थ लेखकको पनि त्यही दृष्टिकोण हो। लेखकले त आफ्नो पात्रहरू मार्फत त्यही कुरा अभिव्यक्त गर्ने हो। त्यो चाहिँ लेखकले भन्दाखेरि सही देखिने, त त्यही कुरा चाहिँ पुष्पलालले भन्दा त्यहाँ चाहिँ पुष्पलाल गलत ठहरिने, यो कुरालाई चाहिँ अहिले 40 वर्ष पछाडि फर्केर हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
त्यसलाई के हो भने हाम्रो सोचाइमा भएको क्रमिक विकासको परिणाम हो। जस्तो कि 2046 सालमा हामीहरू जेलमा थियौँ, भद्रपुर जेलमा। निर्मलजी हुनुहुन्थ्यो, भक्तराजी हुनुहुन्थ्यो, त्यसै गरेर कमल कोइरालाहरू, त्यसै भक्तपुरका अन्य जिल्लाका कैयौँ साथीहरू, मकवानपुरका धेरै हुनुहुन्थ्यो। त्यो क्रममा त्यहाँ एउटा एक महिना जति एउटा बैठक भयो हामीहरूको, देशको राजनीतिक परिस्थितिको विश्लेषण गर्ने विषयमा। त्यो विश्लेषण गरेर त्यो एक महिनाको बैठकपछि हामीले तिनवटा प्रस्तावहरू तयार पार्यौँ। एउटा जनक्रान्ति र स्वतन्त्र मोर्चा भन्ने, एउटा महात्मा विचारधारा भन्ने, एउटा कोअर्डिनेसन भन्ने। त्यसमा चाहिँ खास गरेर काङ्ग्रेसको विश्लेषण सम्बन्धी विषयमा हामीले पार्टीको पुरानो मान्यतालाई बदलेर नयाँ चाहिँ हामी दृष्टिकोण विश्लेषण गऱ्यौँ। हाम्रो पार्टीको पुरानो मान्यतामा चाहिँ काङ्ग्रेस पुरानो मान्यता राष्ट्रिय पुँजीपतिको पार्टी हो, त्यस कारण जनवादी शक्ति, जनवादी प्रजातान्त्रिक शक्ति हो र जनवादी क्रान्तिको मित्र शक्ति हो भने पार्टीको पुरानो विश्लेषण। र त्यो विश्लेषणलाई हामीले के गर्यौँ भने होइन, काङ्ग्रेस पनि राजा र सामन्त दलाल र नोकरशाही पुँजीपति पार्टीको त्यो दुश्मन एउटा शक्ति हो भने हामीले त्यहाँ विश्लेषण गऱ्यौँ र त्यो विश्लेषण हामीले गऱ्यौँ। त्यसमा त्यो पछि त्यो हामीले त्यो विश्लेषण बाहिर पनि ल्यायौँ। चौथो महाधिवेशन त्यही विश्लेषण ल्याए र मनमोहनजीहरूसँग त्यसमा हाम्रो मतभेद भयो, निर्मल लामाजीहरू सहमत हुनुभयो, हामी त्यही विषयमा लग्यौँ। त्यसकारण त्यो विश्लेषणको आधारमा हामी त पुष्पराजको त पुरानो प्रकारको दृष्टिकोण रहेको थियो, विश्लेषण रहेको थियो नेपाल काङ्ग्रेसप्रति। त्यसकारण हामी के निष्कर्षमा पुग्यौँ भने दुश्मन शक्तिलाई मित्र शक्ति भन्ने गद्दार हो भन्ने निष्कर्षमा पुग्यौँ। त्यो सैद्धान्तिक आधारमा हामीले त्यो विश्लेषणमा पुगेका छौँ। तर त्यस बेला त्यो भयो र पछि हाम्रो त्यो त्यस बेला भर्खर जेलले जुन विश्लेषण गरेको थियो, पछि प्रायः सबै वामपन्थीहरू एउटा मार्क्सवादी लेनिनवादी सबैले त्यसलाई अपनाए। नेपाली काङ्ग्रेसप्रतिको जो विश्लेषण हो, करिब खालि पुष्पलालसित सम्बन्धित केही पक्षहरू त्यसलाई मानेनन्, अरू सबैले त्यो माने। तर पछि पुष्पलालको विषयमा त्यो हामीले कहिले सधैँ कुनै विषयलाई हेर्दाखेरि एउटा सैद्धान्तिक वस्तुगत आधारमा नै हामीले विश्लेषण गर्छौँ, कसैप्रति पूर्वाग्रह राखेर होइन। र त्यसैले पछि चाहिँ हामीले के विश्लेषण गर्यौँ भने ठिक छ, नेपाली काङ्ग्रेसप्रति पुष्पलालको र हाम्रो दृष्टिकोण अन्तर छ। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि त्यसबाट जुन विश्लेषण एउटा चर्चा भएको थियो, विश्लेषण दुईजनाको सङ्घर्ष चलेको थियो, त्यसमा पुष्पलालमा बढी उहाँको बढी सम्बन्ध सिपिएमसित थियो। सिपिएमको गर्दाखेरि उहाँको विचार पनि करिब त्यसको बारे अलिकति मध्यमार्गी प्रकार दृष्टिकोण त्यसले त्यससँग हाम्रो सहमत थियो। त्यो पनि दुईवटा पक्ष, एउटा त जन्मभर उहाँले कम्युनिस्ट पार्टीको स्थापना गरेर जन्मभर त्यसमा लागिरहनु हो, त्यसमा दृढ रहनु पर्यो। दोस्रो कुरा पञ्चायती व्यवस्था र राजनीतिक व्यवस्था जन्मभर जीवनको अन्त त्यस्तो अवस्थामा उहाँलाई गद्दार भन्नु गलत हो भनेर हामी त्यो टुङ्गोमा पुग्यौँ। त्यस कारण त्यो विश्लेषणलाई हामीले बदल्यौँ, हामीले मात्र बदल्यौँ। तर त्यसमा एउटा अर्को सत्य के हो भने त्यो बेला जो कोअर्डिनेसन थियो, जति पछि माले भयो, उनको बरसको अङ्कमा तपाईँले हेर्नुभयो भने सैकडौँ ठाउँमा उनले मनमोहन अधिकारी, पुष्पलाल र मलाई पनि गद्दार बताएका छन्। तर उनले त्यो विश्लेषणमा कहिले पनि रिभ्यू गरेका छैनन्, कहिले पनि मूल्याङ्कन पुनः विचार गरेका छैनन्। उनको त्यसबाट गद्दार भनेको जो कुरा हो अहिले पनि यथावतै छ। उनको पत्रिकाहरूमा बरसौँ जो आए उनको त्यो दृष्टिकोण त हामीले त त्यसलाई बदल्यौँ, औपचारिक रूपमा नै त्यसलाई बदल्यौँ। त्यो पहिलेको दृष्टिकोण गलत थियो भने यहाँसम्म कि मेरो जो गद्दार पुष्पलाल भन्ने किताब थियो, त्यसको पनि शीर्ष बदलेर क्रान्ति वा भ्रान्ति भन्ने कुरामा त्यो राख्यौँ। यसै पुष्पलाल सम्बन्धी यो हाम्रो सैद्धान्तिक मान्यता अनुसार। अनि सुरुमा हाम्रो विश्लेषण के थियो भने एउटै वर्ग आधार भएको हुनाले राजा र काङ्ग्रेसको वर्ग चरित्र एउटै हो, त्यस कारण समान दुश्मन हुन्, त्यस कारण उनीहरूसँग कार्यगत एकता केही गर्नुहुन्न भने हाम्रो त्यो दृष्टिकोण थियो। पछि त्यो सोचाइलाई हामीले सुधार गऱ्यौँ। हामीले भनेको यी सबैको वर्ग आधार एउटा भए चाहिँ जस एउटा उनको प्रजातान्त्रिक आन्दोलनको दृष्टिकोण राजा चाहिँ निरकुश हो भने उसले त्यो निरकुश शासनका विरुद्ध सङ्घर्ष गरिरहेको छ, त्यस कारण यिनीहरूलाई दुवैलाई समान राख्नु गलत भएको छ। फेरि त्यो दिशमा बल्यो र नेपाल काङ्ग्रेससित हामीले कार्यगत एकताको नीति अपनाउनुपर्छ यो राजाको विषयमा भने हामीले यसै हाम्रा त्यो विशेषमा जो नीतिहरू बदलेका छौँ सैद्धान्तिक आधारमा विश्लेषण छलफलपछि नै हामीले निर्णय गरिरहेका छौँ।
एक खालको क्रमिक विकास, यहाँले सही भन्नुभयो, क्रमिक विकास।
खै अब खै यो त फेरि राजनीतिक विषयमा भयो। अब हामी उपन्यासकै
उपन्यासमै फर्किन्छु म। उपन्यासमा चाहिँ यहाँले आफ्ना पुराना सहयोद्धाहरूलाई एकदमै राम्रोसँग सम्झिनु भएको छ। निर्मल लामाको प्रसङ्ग आउँछ, एक ठाउँ मोहन वैद्यको प्रसङ्ग आउँछ, भक्तबहादुरलाई सम्झिनु भएको छ, खौलाल गुरुङलाई सम्झिनु भएको छ, निर्मल लामाहरू सबै।
जयगोविन्द निर्मल लामा,
तीमध्ये धेरै साथीहरू, सामान्यतः क्षेत्रबहादुर कमरेड बाहेक धेरै साथीहरूले अलग अलग बाटो लिनुभयो। अहिले अलिअलि उपन्यासमा फेरि एकदमै उहाँहरूप्रति लेखकको एकदम आदर सम्मान देखिन्छ। अहिले ती साथीहरू कोही त हुनुहुन्न, भित्र जानुभयो, कोही अलग अलग धारको समूह बनाएर अगाडि बढिरहनु भएको छ। त्यति बेलाको त्यो सहयात्रा र अहिलेको यो फरक फरक बाटो सम्झिँदा ती साथीहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँहरूले? किन साँच्चै नै उहाँहरूमा एउटा वैचारिक विचलनकै कारणले उहाँहरू अलग्गिनुभयो कि अथवा हामी कहाँ हाम्रो कम्युनिस्ट मुभमेन्टमा अन्तर्विरोधहरूलाई सकारात्मक ढङ्गले समाधान गर्ने हामीसँग त्यो मेकानिजमै छैन कि? किनभने द्वन्द्ववादले त भन्छ दुई विपरीत तत्त्वहरू सङ्घर्ष पनि गर्छन्, उनीहरू एक ठाउँमा पनि रहन्छन् र त्यो द्वन्द्व एक ठाउँमा गएर रूपान्तरण पनि हुन्छ। तर कम्युनिस्ट मुभमेन्टभित्र अथवा पूर्व चौमधारकै कुरा गरौँ होइन, त्यहाँभित्रको अन्तर्विरोध चाहिँ रूपान्तरण भएको देखिँदैन। त्यो चाहिँ मार्क्सवादी ज्ञान सिद्धान्तले त वाद, प्रतिवाद र संवाद भन्छ, तर प्राय के देखिन्छ भने वाद, प्रतिवाद र एक खालको विग्रह जस्तो देखिन्छ, संवाद उच्च स्तरको एकतामा रूपान्तरण नभएको देखिन्छ। यसमा चाहिँ खै हाम्रो पद्धतिमै अन्तर्विरोधहरूको सञ्चालन गर्ने, अन्तर्विरोधहरूको द्वन्द्वको व्यवस्थापन गर्ने पद्धतिमै समस्या भएर यति धेरै अनेकता भएको त होइन। जस्तो बुर्जुवाहरूमा पनि द्वन्द्वहरू त हुन्छ, बुर्जुवाहरूका पनि विभिन्न पार्टीहरू हुन्छन्, त पहिलो त्यति धेरै तिक्तता देखिँदैन उनीहरूमा। दोस्रो चाहिँ विभाजन एकतालाई सहज ढङ्गले लिन्छन् र मूलतः एकताबद्ध नै भइरहेको देखिन्छन्। तर तपाईँ आफै एउटा स्कुल अफ थट हो, त्यसमा मेरो सहमति होला असहमति होला बेग्लै कुरा भयो, तपाईँ आफै एउटा स्कुल हो होइन। यति धेरै नेताहरू जन्माउनु भयो, यति धेरै कार्यकर्ताहरू जन्माउनु भयो, देशैभरि फैलिएका छन्, तर ती सबै साथीहरू टाढा टाढा पुगेका छन्। यसमा साँच्चै नै उनीहरूमा आएको विचलन जिम्मेवार हो या कहीँ न कहीँ हामीले पार्टीभित्र द्वन्द्व यदि सार्वभौम हो भने पार्टीहरू त्यसबाट अपवाद हुने त कुरै भएन। हरेक पार्टीभित्र द्वन्द्वहरू त हुन्छ नै, दुई विपरीत तत्त्वहरू त हुन्छन्, तर त्यो दुई विपरीत तत्त्वहरू किन रूपान्तरण हुँदैनन् र तिनीहरू चाहिँ विभाजन हुन्छन्? यसलाई चाहिँ उपन्यासको आँखाले हेर्दा र एउटा दार्शनिक आँखाले हेर्दाखेरि कसरी हेर्नुहुन्छ, ती साथीहरूलाई कसरी सम्झिनुहुन्छ?
यसमा के छ भने हामीहरूको अहिलेको निष्कर्ष के छ भने पुष्पलाल र निर्मलजीसँग जो हाम्रो सम्बन्ध टुट्यो त्यो टेक्निकल प्रकारको थियो, त्यो टुट्नु हुँदैन थियो, त्यसले कम्युनिस्ट आन्दोलनलाई धेरै क्षति पुग्यो भन्ने हामीलाई लाग्छ। तेस्रो महाधिवेशनपछि हाम्रो पार्टी टुटेको थियो, धेरै छिन्नभिन्न भएको थियो। त्यसलाई हामीले न्युक्लियस बनाएर त्यसलाई एकीकरण गर्ने हामीले प्रयत्न गऱ्यौँ, एकीकरण बनाएर हामीले प्रयत्न गऱ्यौँ। त्यो पुष्पलालसित पनि हामीले धेरै कोसिस गरेका हौँ, त्यो सम्भव भएन। किन सम्भव भएन भने अब हामीले न्युक्लियस बनाएपछि हामीले समरामजीलाई पुष्पलालसँग कुरा गर्न पठायौँ। समराम जानुभयो, यो विराटनगरको छेउमा त्यहाँ कुन ठाउँमा हो त्यहाँ गएर भेट भयो, तर त्यहाँ पुष्पलालजी सहमत हुन सक्नु भएन। उहाँका अर्को पछि हामीले मनमोहनजीलाई बनारस पठायौँ। उहाँको मुख्य हाम्रो यो न्युक्लियसमा हामी सबै मिलेर जाउँ, त्यसो महाधिवेशनपछि जो अलग अलग भएका छौँ हामी सब मिलेर जानुपर्छ भन्नेमा हाम्रो जोड रहेको थियो। उहाँको जोड के रह्यो भने चाहिँ उहाँले 2025 सालमा गोरखपुरमा जुन सम्मेलन गर्नुभएको थियो, त्यसपछि सङ्गठन समिति बनाउनु थियो, त्यसमा नै सबै सामेल हुनुपर्छ भन्ने कुरामा उहाँको जोड छ।
तेस्रो सम्मेलन
हाम्रो जोड चाहिँ अब त्यसै त्यो बेला बेलै त्यो जो टुक्रा बनेका छन्, तुलसीलालको बनाएको छ, पुष्पलालको बनाएको छ, काठमाडौँको बेग्लै बनाएको छ, कोशीमा बेग्लै बनाएको छ, मलमजीको बेग्लै छ, सौरामाको बेग्लै छ। यी सबैलाई अब सबै त्यही एउटा तपाईँले बनाएको सङ्गठन समितिमा जाने कुरा त सम्भव हुँदैन। त्यो भनेपछि उहाँ सहमत हुन सक्नु भएन। त्यसपछि हामीहरू बेग्लै जानु पऱ्यो, बेग्लै महाधिवेशन गर्नु पऱ्यो। वास्तवमा त्यो एउटा टेक्निकल कारणले नै त्यो हामीहरूको अलग भयौँ। त्यो अलग नभएको भए राम्रो हुन्थ्यो भन्ने अहिले पनि हाम्रो सोचाइ छ। निर्मल लामाको क्षेत्रको जो हाम्रो अलग भयो त्यो टेक्निकल कुरा हो, कुनै सैद्धान्तिक कारण होइन, निजी र कार्यक्रम सम्बन्धी मतभेद होइन। किनभने हाम्रो केन्द्रीय जुन बेला हाम्रो पार्टी फुट्यो त्यो बेला म पनि केन्द्रीय समितिमा थिइनँ, निर्मलजी पनि हुँदैन थियो, वैद्यजीहरू हुनुहुन्थ्यो, भक्तबहादुरहरू हुनुहुन्थ्यो, जगम शाहहरू हुनुहुन्थ्यो।
पहिलोचोटि चौमो र मसाल अलग हुँदाखेरि चाहिँ विभाजन हुँदा 40 या 41मा
त्यहाँ चाहिँ के भन्नु, छजना उहाँहरूको आपसको अन्तर्विरोध, लामाजी पनि हुनुहुन्थ्यो, म पनि थिइनँ, उहाँको अन्तर्विरोध भयो, छजनाले एकैपल्ट राजीनामा दिनुभयो। त्यो दिएपछि पछि फेरि हामीले बैठक गऱ्यौँ, हामीले भन्यौँ कि राजीनामा त दिनु भएन, त्यसलाई सार्वजनिक गर्नुभयो। सार्वजनिक गरेर एउटा भूमिगत पार्टीमा त्यो अनुशासनविहीन कार्य हो भन्ने हाम्रो सोचाइ रह्यो। गोरखपुरमा सम्मेलन भयो, लामाजी पनि आउनुभयो। हाम्रो भनाइ के छ भने उहाँले जो खुला रूपमा आफ्नो भूमिगत पार्टीको खुला रूपमा लैजाने काम त्यो भएन, उहाँ चाहिँ कारवाही हुनुपर्छ भन्ने हाम्रो जोड रह्यो। लामाजीको त्यो कारवाही गर्नु हुँदैन भन्ने उहाँहरूको पक्ष लिनुभयो। आखिर त्यही कारणले अनि हामीहरूको त्यहाँ चाहिँ अलग हामीहरू हुनु, यसै टेक्निकल कारणले, यी वास्तव यस्ता टेक्निकल कारणले त्यो हाम्रो फुट भयो, त्यो फुट नभएको भए राम्रो हुन्थ्यो। पछि फेरि धेरै पछि हामीले कोसिस गऱ्यौँ, नारायण काजीहरू, निर्मलजीहरू जो हुनुहुन्थ्यो, हामीले फेरि पार्टी एकताको लागि कोसिस गऱ्यौँ, त्यो भयो। पछि पार्टी एकता नै भयो। तर लामा, खास त लामाजीसँग बढी कुराकानी भएर त्यो पार्टी एकता भएको हो। उहाँले हामीले कुरा गऱ्यौँ, किनकि अलग भएपछि लामासँग मेरो फेरि अलग भएका साथीहरूमध्ये कसै साथीहरू पनि मेरो तिक्त सम्बन्ध कहिले पनि भएन, सबै राम्रो सम्बन्ध रह्यो। पुष्पलालज्यूहरूसँग, लामाज्यूहरूसँग, वैद्यज्यूहरूसँग, यी सबैसित, मनमोहनजीहरूसँग सबैसँग राम्रोसँग। त्यसको लामाजी र हाम्रो सहमति भयो, एकता बन्यो, हाम्रो चाहिँ फेरि पार्टी एकता पनि बन्यो। तर त्यो धेरै टिक्न सकेन। त्यहाँ हामीलाई के लाग्यो भने नारायण काजीको जोड चाहिँ पार्टी एकता गर्नुको उहाँको गोप्य सम्बन्ध लगातार माओवादीसँग रहिरह्यो। उहाँको कोसिस चाहिँ हाम्रो पुरै मसाललाई माओवादीमा सामेल गर्ने किसिमबाट उहाँले काम गरेको भन्ने हामीले बुझ्यौँ। त्यसपछि फेरि हामी अलग भयौँ। यसरी अरू पक्षहरूसँग पनि हामीले त्यस्तै भयौँ। यसरी अब जहाँ तक माओवादीसितको सम्बन्ध थियो, त्यसो नक्सलाइटको सित सम्बन्ध भएपछि उहाँले सत्सङ्गको लाइन सुरु गर्नुभयो। त्यो हाम्रो सैद्धान्तिक मतभेद थियो, त्यो उग्रवादी तरिका हो, त्यो गलत हो भन्ने हाम्रो मतभेद भयो। त्यसो उग्रपन्थी विचार खण्डन भएर हामीले त्यसको कतिपय सैद्धान्तिक सङ्घर्ष पनि चलायौँ। त्यो सैद्धान्तिक कारण थियो। अब वैद्यजीहरू प्रचण्डहरूसितको ऊ पनि सैद्धान्तिक कारण हो। रिममा हामी थियौँ, रिमको आरसिबी युएसको जोड चाहिँ नेपालमा सङ्घर्ष गर्नुपर्छ भन्नेमा थियो, हामी त्यसमा सहमत थिएनौँ। त्यो मतभेदले गर्दाखेरि उनीहरू हाम्रो सय रिममा हामी छलफल भयो। उनीहरूको लगातार जोड नेपालमा सङ्घर्ष सुरु गर्नुपर्छ भन्ने कुरामा थियो। हामी त्यसमा सहमत, त्यसमा त्यो अवस्थामा त्यहाँ एकता सम्भवै थिएन, यहाँ अरू यसै कतिपय पक्ष, अब अरू कतिपय पक्षहरूसँग एउटा अलग हुने कुरा के भएको छ भने सैद्धान्तिक राजनीतिक कारणले भए पनि अब भन्दा पनि कतिपय व्यक्ति कारण पनि भएका छन्। जस्तो साथीहरूमा कतिपय एउटा व्यक्ति फाइदाको लागि एउटा पार्टीबाट अर्को पार्टीमा लाग्ने, अर्को उसमा लाग्ने, यस्ता पनि कयौँ प्रवृत्ति देखा। त्यसले पनि कतिपय फुटहरू भयो। त्यही त्यस्ता साथीहरूसँग नै सम्भव भएसम्म फेरि हामी एउटा पार्टीमा जाने प्रयत्न गऱ्यौँ भने हाम्रो प्रयत्न मैले यस सम्बन्धी धेरै प्रत्येक केसका बेलबेलै सन्दर्भहरू छन्, तर बेलबेलै हामीले फेरि त्यसमाथि विचार गर्नुपर्छ।
र सामान्यतया यहाँको अहिले फर्केर हेर्दाको निष्कर्ष चाहिँ कति वास्तवमा सैद्धान्तिक भनिए पनि ती सैद्धान्तिक थिएनन्, प्राविधिक कारण थिए, कति चाहिँ अब सैद्धान्तिक पनि थिए। जे होस्, कम्युनिस्ट आन्दोलनको विभाजन जुन ढङ्गले भयो विगतमा, तपाईँकै घनिष्ठ सहयोद्धाहरू साथीहरू पनि जसरी अलग्गिनुभयो, त्यसलाई तरिका मिलाउन सकेको भए रोक्न सकिन्थ्यो, धेरै विभाजनहरूलाई रोक्न सकिन्थ्यो भन्ने यहाँको निष्कर्ष। अब म उपन्यासमै फर्केर आउँछु।
सायद अब पुष्पलालजी धेरै रहनु भएन, रहेको भए सायद जसो हामी निर्मल लामासँग मिल्न सक्यौँ त्यसै गरेर उहाँसँग मिल्न सक्थ्यौँ होला।
हजुर, फरक हुन्थ्यो कि? हजुर, हो, सकिन्थ्यो होला। ओके, उपन्यासमा आउँ फेरि। यहाँले उपन्यासको ठुलो अंश चाहिँ दर्शन, इतिहास, संस्कृति ले ओगटेको छ, ती महत्त्वपूर्ण पनि छन्। दर्शनमा यहाँले प्लेटोदेखि लिएर पछिल्ला छिमलका दार्शनिकहरू स्टेफेन हकिङसम्म पनि तपाईँ पुग्नु भएको छ। तर तुलनात्मक रूपमा चाहिँ पाश्चात्य दर्शनहरूको जति धेरै चर्चा देखिन्छ, दर्शनको दृष्टिकोणले दक्षिण एसिया पनि असाध्यै उर्वर क्षेत्र हो, भूगोल हो, जहाँ केही असाध्यै महत्त्वपूर्ण दार्शनिक धाराहरू चाहिँ विकास भएका छन्। त्यसको तुलनात्मक रूपमा कम चर्चा देख्छु मैले। जस्तो यहाँले साङ्ख्य दर्शनको दुईटा सन्दर्भमा पटक पटक प्रयोग भएको देखिन्छ। एउटा उसले भन्ने गरेको मुक्ति कैवल्यको एउटा पक्ष, र दोस्रो चाहिँ जस्तोसुकै प्रतिकूलतामा पनि सम्यक एउटा चाहिँ सन्तुलित दृष्टिकोण राखेर जानुपर्छ, यो दिनहरू अन्त्य हुन्छन् भन्ने ढङ्गको त्यो महत्त्वपूर्ण छ।
कैवल्य
या थोरै चर्चा छ बुद्ध दर्शनको, बुद्धको बुद्ध भूमि, बुद्धसँग जोडिएका विभिन्न ती ऐतिहासिक स्थलहरूको चर्चा धेरै छ, बुद्धको दर्शनको अलिक कम छ, तर पनि बुद्ध दर्शनको चर्चा छ र पर्याप्त भएन कि भन्ने लाग्छ। जति तपाईँले पाश्चात्य दर्शन त्यो पनि राम्रो छ, पाठकले भनौँ न प्लेटोले यो संसार के हो त भन्दा कुनै दिव्य लोकमा रहेको प्रतिकृतिको चाहिँ एउटा प्रतिबिम्ब मात्रै हो, मूल आकृतिको प्रतिबिम्ब हो भन्ने कुरा धेरै पाठकहरूको लागि नयाँ पनि हुन सक्ला, होइन, राम्रो छ। तर यीको जस्तो एक खालको भौतिकवादी दर्शन लोकायतमा छ, चार तत्त्वबाट यो सारा संसार निर्माण भयो, छुट्टै आत्मा भन्ने छैन, या पूर्वजन्म पुनर्जन्म छैन खालका कुराहरू, या कणादले आजभन्दा 2400-2500 वर्ष अगाडि चाहिँ परमाणुको परिकल्पना गरे, या यहाँले एक ठाउँमा त्यो प्राकथनमै छ, यो चिज हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो चाहिँ ठ्याक्कै जैनको स्यादवादसँग हो पनि होइन पनि, हुन पनि सक्छ नहुन पनि सक्छ। त्यो कुराहरू अलिकति पूर्वीय दर्शनको चाहिँ चर्चा कम भएको देख्छु मैले हेर्दाखेरि। त्यसमा पूर्वीय दर्शनलाई धेरै महत्त्व नदिनु भएर त्यस्तो भयो कि अथवा के भयो, तपाईँलाई के लाग्छ?
त्यो उसको क्रममा नै हो। जसो सुनन्दाको भ्रमणको क्रममा जो उनी युरोपतिर गएकी छन्, युरोपतिर जाने क्रममा जस्तै युनानको दर्शन कुरा आयो, त्यसै यसो चर्चा प्रश्न जस्तो भनौँ अब जर्मनीको कुरा गर्दाखेरि खास गरी फाँसीवाद र हिटलरको कुराहरू बढी आयो। सोभियत रुसमा गर्दाखेरि त्यहाँका युद्धहरूकै बढीको स्टालिनग्राड, लेनिनग्राडका युद्धहरूको कुरा आयो, युनानमा जाँदाखेरि दर्शनको बढी कुरा आयो, युनान चाहिँ उसको नै भूमि हो। त्यसरी अब हामीले कुमाउँको विषयमा चर्चाखेरि कुमाउँको इतिहास संस्कृतिको नै त्यहाँ बढी कुराहरू आएको छ। र त्यसै गरेर हामीले सबै यसै पूर्व दर्शनको विषयमा पनि खास गरी दर्शन सम्बन्धी के दृष्टिकोण हो त्यसलाई उपन्यासमा स्पष्ट गर्ने व्यक्तिगत दृष्टिकोण, जस्तो भनौँ गीताकै कुरा गर्नु, गीतामा त्यो उसको गीता दर्शनको जो त्यो निष्काम एउटा सेवा फलको आशा नगरेर काम गर भन्ने त्यो गीताको त्यो चिजहरूलाई त्यहाँ स्पष्ट गर्ने प्रयत्न गरेको छ। यसरी जो जीवनसित सम्बन्धित जो कुराहरू छन् खास गरेर त्यसमा जुन दृष्टिकोणको निर्माण गर्ने प्रयत्न गरेको छ, व्यक्ति स्वार्थभन्दा को व्यक्ति फलको आशा नगरिकन एउटा सम्पूर्ण समाजको लागि एउटा काम गर्ने, जस्तो गीताले त्यो निष्काम सेवाको कुरा गर्छ, फलको आशा काम गर्ने भन्छ, त उसले त्यो फल सबै ईश्वरमा समर्पण गर्ने भन्ने कुरामा उसले जोड दिन्छ। अब उपन्यासले त्योलाई मानेको छ।
तर त्यो चाहिँ हामी सबै एउटा पार्टी समाज क्रान्तिको लागि एउटा समर्पण गर्ने हो, व्यक्तिहरू उसमा आशा गर्ने, यो उच्च प्रकारको दृष्टिकोणको निर्माण गर्ने प्रयत्न गरेको छ। यसरी जहाँ त्यस प्रकार प्रसङ्ग आएका छन् त्यो चाहिँ प्रयत्न गरेको छ। त्यो बाहेक दर्शनकै विषयमा भारतीय दर्शन, युनानको कुरा आउँदाखेरि त्यो युनान एउटा उच्च भूमि हो दर्शनको, त्यहाँ चाहिँ त्यो दर्शनको बढी व्याख्या गरिएको छ। तर त्यही युरोपमा, त्यही फ्रान्समा भन्नुहोस् या जर्मनीमा भन्नुहोस् या रुसमा गर्दाखेरि दर्शनको त्यही चर्चा गरिएको छैन, युनानको नै विषयमा बढी चर्चा गरिएको छ। त्यसरी यहाँको आउँदाखेरि पनि जस्तो गीताहरू, साङ्ख्य दर्शनहरू, त्यसमा पनि जो त्यसको साङ्ख्य दर्शनको चाहिँ जस्तो भनौँ तपाईँहरू त्यो एउटा सुख दुःख लाभ हानि मान अपमान जस्ता चिजहरूबाट माथि उठेर काम गर्नुपर्छ। त्यसपछि हाम्रो एउटा कैवल्य को दृष्टिकोण अप्नाएर जानुपर्छ भन्ने जो त्यही नै मुक्तिको हो भने त्यसमा जोड यसै प्रसङ्गअनुसार कतिपय कुराहरू आएका छन्। निश्चय नै सबै त्यो दर्शनैको विषयमा व्याख्या गर्ने भएर उपन्यासको जोड छैन, खालि त्यो प्रसङ्ग आउँदाखेरि मात्र।
यसमा मैले खालि यदि भोलि यहाँले अघि सुरुमा जसरी भन्नुभएको थियो त्यो उपन्यासलाई आधार बनाएर दर्शनको बारेमा एउटा बेग्लै केही हुन सक्यो लेख्न चाहन्छु पनि भन्नुभएको छ होइन, त्यसभित्रको दार्शनिक पक्षलाई छुट्याएर। त्यसो हुँदा किनभने हामी कहाँ चाहिँ आफ्नो धरातललाई कम अध्ययन गर्ने बानी छ, एक खालको ज्ञानको, चेतनाको, मनोविज्ञानको पनि त्यसमा पनि एक खालको औपनिवेशिकता त छ। एउटा चिन्तन त यहाँ नेपालमा अथवा यो दक्षिण एसियामा हिजो भनिने गरेको भारतवर्षमा के थियो र? ज्ञान विज्ञानको सबै स्रोत भने त पश्चिममा पो हो त। हामी त जङ्गली अवस्थाबाट त आएका हौँ, पश्चिमले उज्यालो छरिदियो र बल्ल हामी अलिअलि ताते ताते हिँड्न सक्ने भएको छौँ भन्ने खालको त्यो खालको ज्ञानमा पनि एक खालको औपनिवेशीकरणको, औपनिवेशिक मानसिकताको कुरा छ। त्यसलाई चिर्नको लागि पनि हाम्रा जरुरी छैन कि यहाँका सबै दर्शनहरू, दार्शनिक धाराहरू चाहिँ वैज्ञानिक नै थिए भन्ने होइन, त्यसभित्र थुप्रै अन्धविश्वासहरू पनि छन्, थुप्रै रूढीहरू पनि छन्। तर त्यो बेलामा पनि होइन त्यहाँ चाहिँ सकारात्मक कुराहरू पनि छन्। भोलि कुनै बेला तपाईँले दर्शनकै बारेमा त्यस हिसाबले गर्नुभयो भने चाहिँ, त्यसरी गर्नुभयो भने नेपाली समाजको लागि त्यसको एउटा ठुलो योगदान हुनेछ। त्यसले चाहिँ मान्छेले तुलनात्मक अध्ययन पनि गर्नु पाउनेछन्। युनानमा ईसाको पहिलो सहस्राब्दीमा जुन ढङ्गले चाहिँ दर्शनको विकास भएको थियो, दक्षिण एसियामा पनि त्यही समयमा अथवा त्योभन्दा अगाडि अझ राम्रो भएको थियो। ए हाम्रो त एउटा ज्ञानभूमि नै हो नि त यो त। त्यस कारणले हाम्रो चेतना अथवा हाम्रो ज्ञान हामीले चाहिँ अन्त कतैबाट सापटी लिएर हामी चाहिँ इन्लाइटन हुने हो भन्ने चाहिँ होइन है। हामी भित्रै पनि ज्ञानका परम्पराहरू छन् भन्ने बुझ्नलाई सजिलो हुन्छ। भविष्यमा तपाईँले लेख्नुभयो भने त्यस हिसाबले गर्नुहोस् भन्ने चाहिँ
त्यो पूर्वी दर्शनको महत्त्व भएको कुरा स्पष्ट छ। किन संसारका सबै देशहरूमा दर्शनको विकासमा सुरुमा भौतिकवादी दर्शनको नै प्रमुखता रह्यो, इन्डियामा पनि त्यही रह्यो। जस्तो अर्कोतिर इन्डियाको झन् महत्त्वपूर्ण कुरा के छ भने यहाँका विभिन्न दर्शनहरूमा खालि एउटा शङ्कराचार्यको दर्शनलाई छाडेर उनले चाहिँ जसले भौतिक तत्त्वलाई पुरै अस्वीकार गरे र अरू दर्शनहरूलाई हेर्ने हो भने साङ्ख्य भन्नु, न्याय भन्नु, वैशेषिक भन्नु, यी सबैले कुनै कुनै भौतिक तत्त्वलाई पुरै निषेध गरेका छैनन्। उनीहरूले आत्मालाई मानेका छन्। साङ्ख्य कोही ईश्वरवादी छन्, कसैले ईश्वरलाई अस्वीकार पनि गरे, तर त्यो पनि मूल रूपमा एउटा विशेष के रहेछ, भौतिक पक्षलाई यी सबैले चाहिँ एउटा निषेध गरेका छैनन्। जस्तो एउटा उसले गरे, प्लेटोले गरे भनौँ, जसले उनले त यो भौतिक तत्त्व जो हो एउटा चाहिँ मूल आकृति जो दिव्य रूपमा बस्छ त्यसको एउटा नकल मात्र हो भन्ने कुरा गरे। उनले सबै जीव जन्तु भौतिक तत्त्वहरूलाई उसको हेगेलको पनि त्यही प्रकारको सोचाइ आयो। उनले चाहिँ मूल तत्त्व आत्मा नै हो भन्ने कुरा गरे। भौतिक पदार्थहरू जीवहरूको विकास हुँदै गयो त त्यो आत्माको द्वन्द्वात्मक तरिकाले एउटा विकास हुँदै गएको हो।
चेतनाको विकास भएको कारणले त्यहाँ भयो भने जस्तो।
तर अन्तमा विकास क्रममा त्यो सम्पूर्ण पक्षहरू, सृष्टिहरू, जगतहरू आत्मामा नै बदलिन्छ, एउटा आइडियामा नै बदलिन्छ यो परमात्मा भने। यसै यस्ता चरम प्रकारका एउटा अध्यात्मवादी, आदर्शवादी भौतिक तत्त्वलाई पुरै निषेध गर्ने प्रवृत्तिहरू त्यहाँ पाइन्छन्। तर भारतमा हेर्नु हो भने प्रायः सबैजसो दर्शनले उसलाई त्यति अस्वीकार गर्दैनन्, भौतिक पक्षलाई ठिक छ, उनले ईश्वरलाई एउटा बेग्लै तत्त्व मान्लान्, आत्मालाई बेग्लै तत्त्व मान्लान्, तर भौतिक तत्त्वलाई उनले बेग्लै माने। त्यसकारण यो भारतमा त्यो दर्शनको यो जो महत्त्वपूर्ण पक्ष हो, यसलाई अस्वीकार गर्न मिल्दैन र यो अत्यन्त महत्त्वपूर्ण पक्ष हो। कयौँ दार्शनिकहरूले त्यसमा धेरै लेखेका छन् र त्यसको त्योलाई उद्घाटन पनि गरेका छन्।
अब बडो रमाइलो कुराकानी भइरहेछ, तर अब धेरै लामो जान पनि नसकेला। म चाहिँ अन्तिम अन्तिमतिर आउँछु। एउटा विषयमा तपाईँसँग छलफल गर्न मन छ। अघि पनि अलिकति चर्चा त गऱ्यौँ हामीले, उपन्यासको केन्द्रीय विषयवस्तुमै जाउँ, जलजला र अजितको प्रेम, अर्को अर्थमा मोहनविक्रम र जलजलाको प्रेम। केही प्रश्नहरू अनुत्तरित नै रहे। जलजलाले त्यो प्रश्नको जवाफ पाइनन्। उनीले आफ्नो प्रेम चाहिँ मानवीय दृष्टिले एकदम स्वाभाविक हो, निस्वार्थ प्रेम हो र उद्देश्यमाथि पनि प्रेम हो। त्यो कुरालाई तपाईँले पछि सुनन्दा र जगदीशको प्रेमलाई प्रेम त थिएन तर सम्बन्ध टुट्ने कुरालाई चाहिँ विचारमा एकरूपता भएन, जगदीश विचारबाट विचलन भए, त्यसो भएको हुनाले चाहिँ सुनन्दाले छोडेको हिसाबले पनि त्यहाँनिर जोड्नु भएको छ। तर फेरि पनि प्रश्न चाहिँ जलजलाले बारम्बार मैले अजितसँग जो चाहिँ अलरेडी विवाहित हुन्, बालबच्चाहरू छन्, मैले प्रेम गरेँ, अजितलाई मेरो खाँचो पनि छ, मलाई पनि अजितको खाँचो छ, तर अहिलेको सोसल जुन चाहिँ एउटा नर्म्सहरू छन्, यसले निर्माण गरेको एथिक्स जुन छ त्यससँग चाहिँ म्याच खायो भनेर म भन्न सक्दिनँ, त्यस भएर पार्टीले कारवाही गरे स्वाभाविक हो भनेर कारवाही भोगिरहेकै अवस्थाभित्र त्यो घटना घट्यो। पछि ती प्रश्नहरू उत्तरित नहुँदै सुनन्दा र अजितको विवाह भयो। र अघिल्लो प्रश्न, अघिल्लो छलफलमा तपाईँले एउटा कुरा के भन्नुभयो भनेदेखि नैतिकताको मुख्य आधार भनेकै त्यो चाहिँ देश जनता आन्दोलन या कम्युनिस्ट पार्टीको हितमा भन्यो भने आन्दोलनप्रति समर्पण र निष्ठा मुख्य हो, नैतिकताको मापन चाहिँ त्यसैबाट हुन्छ भन्नुभयो होइन। यसो गर्दा यो जोखिम हुँदैन र? यो एउटा यो जोखिम त हुन्छ होला नि, जस्तो म पार्टीप्रति समर्पित छु, म आन्दोलनप्रति समर्पित छु, मेरो मुख्य उद्देश्य त्यो हो, त्यस कारणले मैले चाहिँ विवाह गर्नु अथवा प्रेम गर्नु, विवाह इतर चाहिँ प्रेम हुनु, विवाह इतर सम्बन्ध हुनु पनि यो चाहिँ गलत होइन, किनभने म उद्देश्यमा, कम्युनिस्ट पार्टीको उद्देश्यमा, समाज परिवर्तनको उद्देश्यमा चाहिँ म प्रष्ट छु, त्यो अभियानमा म निष्ठावान छु, त्यसले मैले अरू गरेका कामहरूलाई चाहिँ त्यसले चाहिँ औचित्य पुष्टि गरिदिन्छ भन्ने यसको त्यो ढङ्गको अर्थ लाग्ने र त्यसले चाहिँ आन्दोलनमा एक खालको समस्या सृजना हुने जोखिम चाहिँ तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
यसमा के छ भने उपन्यासमा जस्तै यसले भनेको छ यो प्रेमको कथा, विश्वको दर्शन र प्रेमप्रति पनि के हुन्छ भन्ने कुरोमा त्यहाँ एउटा दृष्टिकोण त्यसले प्रस्तुत गर्ने प्रयत्न गरेको छ। एउटा कम्युनिस्टहरूको एउटा प्रेमको हो, त्यो चाहिँ मूल रूपमा त्यसको आधार पनि पार्टी र क्रान्तिप्रति समर्पण र सम्पूर्ण समर्पणको भावना नै हुनुपर्छ भन्ने उपन्यासको मुख्य जोड थियो। र त्यो जसलाई पात्रहरूलाई त्यही किसिममा निर्माण गरिएको छ, जसलाको त्यही किसिमको गरेको छ र त्यसको उनका जो डायरीहरू परस्परमा पठाएका पत्रहरू पनि त्यही चिजमा जोड दिएको छ। र अन्तमा उनको सम्पूर्ण जीवन त्यही किसिमबाट अगाडि गरेको छ र उनले चाहिँ पार्टीले कारवाही गरेपछि नै उनीहरू पुरै पार्टीको काममा उनीहरू लागिरहेका छन्, त्यसमा पुरै समर्पित छन्। त्यसरी यो प्रेम र नैतिकता सम्बन्धी विषयमा जस्तो मैले अघि पनि भने धेरै बेलबेलै दृष्टिकोणहरू छन् र त्यसमा जस्तो सुनन्दाले बनारसमा जब जलजलासँग कुरा गर्छन् त्यस हिसाबमा उनले त्यो बढी व्याख्या पनि गरेकी छन्। उनी स्वयं दर्शनको एउटा छात्रा हुन्, उनी चाहिँ निजी शास्त्रका छात्रा हुन्। उनले र यसरी यो उसको प्रेमको विषयमा र विवाहको विषयमा इङ्ग्लिसको भनाइहरूको पनि उद्धृत गरेकी छन्। यसरी यसलाई हेर्ने बेला बेलै दृष्टिकोणहरू छन् र कतिपय बेलामा यो अर्को कुरा सत्य पनि हो कि कतिपय सबै समयमा विभिन्न समयमा पार्टीमा पनि एउटा चाहिँ समाजमा पनि प्रेम सम्बन्धी विवाह सम्बन्धी कैयौँ दृष्टिकोणहरू हुन्छन्। एउटा युगमा एक प्रकारको दृष्टिकोण हुन्थ्यो, अर्को युगमा अर्को प्रकारको दृष्टिकोण हुन्छ। एङ्गल्सले यो पनि भनेका छन्, यो चाहिँ प्रेम र विवाह सम्बन्धी जो दृष्टिकोण हो त्यो कुनै स्थिर कुरा होइन, त्यो लगातार समाजको इतिहासमा त्यसको परिवर्तन हुँदै आएको छ र ठिक यही प्रकारले आगामी दिनहरूमा, आगामी युगहरूमा यसको कुन रूपमा परिवर्तन हुन्छ भन्ने कुरा पनि हामीले भन्न सक्दैनौँ। अनिश्चित कुरा हो, एउटा गतिशील एउटा चिज हो। त्यस रूपमा नै त्यहाँबाट मूल रूपमा उपन्यासले जोड दिएको कुरा के हो भने जो प्रेम हो, यो विवाह हो, त्यसको मुख्य आधार भनेको एउटा पार्टी र क्रान्ति समाजको सेवाप्रति समर्पित हुनुपर्छ। नैतिकताको सबभन्दा ठुलो कसै पनि त्यही हो। यसको अरू बुर्जुवाहरूको, धार्मिकहरूको आफ्नै प्रकारको नैतिकताको व्याख्या छ, बुर्जुवाहरूको आफ्नै प्रकारको व्याख्या छ, कम्युनिस्टको पनि आफ्नै प्रकारको व्याख्या छ। यसरी नैतिकता सम्बन्धी प्रेम र विवाह सम्बन्धी बेलबेल दृष्टिकोण, त्यसमध्येमा एउटा त्यो उपन्यासले एउटा प्रेम र विवाहको एउटा स्पष्ट दृष्टिकोण आदि ल्याउने कोसिस गरेको छ। एउटा बेग्लै एउटा मार्क्सवादी लेनिनवादी दृष्टिकोण अनुसार जस्तो भनौँ एउटा प्रेम र विवाह एउटा चाहिँ प्रथम त विवाह प्रेममाथि आधारित हुनुपर्छ, एउटा मूल अन्तिम सिद्धान्त त्यो हो। यदि त्यो प्रेममाथि आधारित हुँदैन भने चाहिँ त्यो विवाह नारकीय बनेर जान्छ। एङ्गल्सको त्यो भनाइ हो। त्यो सिद्धान्तलाई पनि त्यसले स्वीकार गरेको छ। त्यही सिद्धान्त अनुसार एउटा चाहिँ अजित र जल्लाको विवाह हुन नपाएकोमा कतै ठाउँमा जल्लाले असन्तोष पनि प्रकट गरेकी छन्। उनका जस्तो बनासमा सुनसँग कुराकानी हुँदाखेरि या अर्को कोर्टमा अजितको काखमा उनी सुतेको बेलामा उनको मनमा आएका कुराहरू त्यसो उनीहरूले प्रकट गरेका छन्। यसका यो विषय के हो भने नैतिकता सम्बन्धी प्रश्न एउटा विश्वमा नै, एउटा समाजमा नै त्यो एउटा त प्रथम यो गतिशील विषय रहने गरेको छ, अर्को सधैँ यो विवादित विषय रहने गरेको छ। किन समाजमा सबैको एकै प्रकारको मान्यता हुँदैन, बेला बेला मान्यता हुन्छ।
सायद भविष्यमा पनि यसबारेमा थप छलफलहरू हुँदै जाला। निकै रमाइलो कुराकानी हामीले गऱ्यौँ, रमाइलो पनि ज्ञानवर्धक पनि कुराकानी भयो भन्ने मलाई लाग्छ। म यो कुराकानीको निम्ति खुसी व्यक्त गर्न चाहन्छु। अन्तिममा चाहिँ मेरो श्रीमतीले पनि पुस्तक पढ्दैछन्, यद्यपि थोरै मात्रै पढिन्, अनि अलिकति हामीले कुराकानी गरिसकेपछि उनले एउटा उनको मूल्याङ्कन चाहिँ म यहाँलाई सुनाउँछु, एउटा लेखकको हिसाबले यहाँलाई खुसी लाग्ला। यो मैले बताएँ, यसको समग्र सन्दर्भ बताइसकेपछि यो त ताजमहल बनाए जस्तो पो भयो त आफ्नो चाहिँ प्रेमिकाको नाममा अथवा खड्ग शमशेरले तेजकुमारीको नाममा चाहिँ त्यत्रो रानी महल बनाएर एउटा स्मारक बनाए जस्तै मोहन कमरेडले आफ्नो एक किसिमले दुखान्त प्रेमको एउटा चाहिँ मोनुमेन्ट बनाउनु भएको रहेछ भन्ने, दुखान्त प्रेमको एउटा मोनुमेन्ट स्मारक जस्तो बनाउनु भएछ भन्ने उनको एउटा पढ्दा पढ्दैको प्रतिक्रिया थियो। जे होस्, फेरि पनि म यति ठुलो पुस्तक यति लामो धैर्यताका साथ र उपन्यास र आख्यानभित्र ज्ञानका धेरै विधाहरूलाई समेत जोडेर त्यसमा अनेकौँ छलफलहरू होलान्, सबै सहमत भइएला नभइएला त्यो बेग्लै कुरा हो। समाज विविध छ, दृष्टिकोणहरू पनि विविध हुन नै सक्ने भए यो साधनाका लागि र यो सफलताका लागि मैले फेरि पनि यहाँलाई बधाई दिन्छु। यहाँले भन्नुभयो जस्तो त्यसभित्रका विभिन्न अंशहरूमाथि आधारित भएर थप पुस्तकहरू पनि आउँदै जान सकुन्, म खुसी व्यक्त गर्न चाहन्छु। र अर्को खुसी यहाँले जुन पाठकहरूको रेस्पोन्स र त्यसले त्यसबारेमा बताउनु भयो, नेपालमा पुस्तकहरू पढिँदैनन्, ठुला आख्यानहरू पढिँदैनन्, ठुला पुस्तक पढिँदैनन् भन्ने भ्रमलाई पनि सायद यहाँको पुस्तकको मा पाठकहरूको बढ्दो रुचिले चाहिँ खण्डन गर्ला, त्यसले त्यो एउटा राम्रो कुरा हुन्छ। एकदमै खुसी व्यक्त गर्न चाहन्छु। हामी 1.5 घन्टा जति बस्यौँ, यहाँसँग बस्नु पाउँदा एकै खुसी लागेको छ। हस्, धन्यवाद।
तपाईँको पनि तपाईँको जो अहिले यसो भेटघाट हुन थाल्यो, तपाईँ जस्तो एउटा आफै एउटा चाहिँ माथिल्लो स्तरको साहित्यकार हुनुहुन्छ, साहित्यको ज्ञाता हुनुहुन्छ, एउटा चाहिँ उपन्यास पुरै पढ्नुभयो र त्यो पनि बडो खुसीको कुरा हो। र त्यो बाहेक अहिले तपाईँसँग त्यसका विभिन्न पक्षहरूसँग त्यसको एउटा वैचारिक धरातलमा छलफल हुन सक्यो, त्यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यो तपाईँका त्यो सुझावले मलाई धेरै मद्दत गर्छन्। मेरो यस सम्बन्धी आगामी हुन त मेरो अब मैले यो बिचको समयमा उपन्यास लेख्ने काममा नै मैले धेरै समय बिताएँ र अरू विशेष म नाटकतिर म लागेँ र कहिले म साहित्य र समालोचनातिर पनि किताबहरू लेख गर्नुतिर लागेँ। तर कथातिर लेख्नेतिर म बिल्कुल लागिनँ, किन मैले समय नै भएन। मैले जति समय मिल्थ्यो उपन्यासमा लगाएँ। अब त्यसै गरी अब केही समयभित्र केही छोटा कथाहरू पनि लेख्ने मैले योजना बनाएको छु।
र अहिले तत्काल अर्को उपन्यास लेख्ने त मेरो योजना छैन। र त्यही पनि आत्मकथा धेरै साथीहरूको जोड छ आत्मकथा लेख्नुपर्छ भन्ने विषयमा, त्यो पनि मेरो त मैले आफै लेख्न सकिनँ त्यो, किन मलाई उपन्यासमा नै बढी समय दिनु पऱ्यो। यति लामो समय आत्मकथा लेख्न थालेँ, मैले जसरी लेख्न चाहन्छु त्यसरी लेख्दाखेरि त 5-7 वर्षको समय लाग्थ्यो। अब उमेर समय सबै दृष्टिकोणले अरू व्यस्त सकिनँ, त्यही पनि एउटा घोष टाइटलले त्यो आत्मकथा तयार पार्नुभएको छ र त्यो त्यसकारण त्यो पनि अब हामीले 2-4-6 महिनापछि बाहिर आउला भन्ने आशा गरेको छु। र यसरी गरेर यो लेख्नुको काममा म लगातार लागिराखेको छु। र अहिले तपाईँले जुन सुझावहरू दिनुभएको छ, जुन विचारहरू दिनुभएको छ, जुन त्यसले मलाई धेरै प्रेरणा दिन्छ, प्रोत्साहन दिन्छ, आगामी रचनाहरू तयार पार्नु यसले धेरै मद्दत गर्छ भन्ने लागेको छ। त्यस कारण तपाईँले त्यो पुस्तक पढेर र यहाँ आज आएर पनि जसरी एउटा आफ्ना सुझावहरू दिनुभयो या त्यसमा विचारहरू प्रकट गर्नुभयो उपन्यासको विषयमा, त्यसले मलाई धेरै मद्दत गर्नेछ आगामी रचनाहरू तयार पार्ने विषयमा भन्दै तपाईँलाई धेरै धन्यवाद दिन्छु। र यो सेतोपाटीले पनि यो वार्ता संवादको आयोजना गरेकोमा उहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छु। हस्।